नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज सेट 109 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिलेसम्म पनि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै अगाडि बढ्नुहोला, ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईको सामु सबैभन्दा पहिले आइपुगोस्। आज चाहिँ म सेट 109 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। सदा चाहिँ शुक्रबार उपस्थित हुने गर्दछु तपाईहरूको माझमा। शुक्रबार भएको इक्जामको डिस्क्राइबलाई म क्रमशः तपाईहरूको माझमा भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ र त्यसै क्रममा आज सेट 109 अन्तर्गत रहेर यो नयाँ परिमार्जित भएको कोर्स बुकका क्वेसनहरू समेत राखिएका छन्। हेरौँ अब सेट 109 को पहिला चाहिँ इक्कीको भिडियोहरूतर्फ हेरौँ। इक्कीको 20वटा कुराहरू चाहिँ पहिला हेरौँ। इरेस इबनमा चाहिँ 1 देखि 2 नम्बरमा थाउम खुरुल इक्को, खुल भनेको चाहिँ हरफ हो है। थाउम खुरुल इक्को तलको हरफलाई पढेर मुअसे थ्यान भनेको नाउन प्लस ए थ्यान भनेको चाहिँ को बारेमा भन्छ है त। नाउन प्लस ए थ्यान भनेको यो नाउन प्लस ए थेहान भनेको चाहिँ को बारेमा, ए थेस भनेको को बारेमा भन्छ है त। अनि ए थेहान ए थेस भनेको को बारेमा, मुअसे थ्यान भनेको के को बारेमा भनेको है। यो के को बारेमा चाहिँ खुरुल भनेको चाहिँ के हो त, ख्रिन्जी खुरुसिप्सियो। नाउन प्लस इन्जी भनेको हो अथवा छ भनेर, नाउन प्लस इन्जी भनेको हो भनेर अथवा छ भनेर, अनि हो भनेर अथवा छ भनेर भन्छ यसले चाहिँ। अब यहाँनिर चाहिँ मुअसे थेहान भनेको चाहिँ के को बारेमा, खुरिन्जी खुरुसिप्सियो, खुल भनेको हरफ, इन्जी भनेको के हो त, हो भनेर अथवा छ भनेर। मुअसे थेहान खुरिन्जी भनेको चाहिँ के को बारेमा चाहिँ हरफ हो भनेर खुरुसिप्सियो भनेको छान्नुहोस्। अब तब यहाँनिर चाहिँ हरफको बारेमा चाहिँ केही कुराहरू भनिराख्दाखेरि चाहिँ हरफमा के हुन्छ भने चारैवटा टपिकहरू चाहिँ मिल्दोजुल्दो भएको हुन्छ र ती चारैवटा टपिकहरूलाई चाहिँ हामीले एकैचोटि समेटेर चाहिँ कहाँतिर चाहिँ त्यसले बढी कुराकानी गरिरहेको छ त्यो कुराको बारेमा सोच्नुपर्छ। जस्तो यहाँनिर सबैभन्दा पहिले हेरौँ, यहाँ चारवटा टपिकलाई हेर्छु मैले। हाल्यु यल्फुम भनेको छ। यो हाल्यु यल्फुम, यो हाल्युका लहर भन्छ है। हाल्यु भनेको चाहिँ के हो त, एउटा कोरियन लहर हो, कोरियन सङ्गीतको लहरलाई चाहिँ भन्छ। कोरियन लहरको के हो त, एउटा कोरियन लहरको प्रभावको सामग्रीहरू, अब उत्पादनका सामग्रीहरू भनौँ न, यसलाई चाहिँ कोरियन लहरका उत्पादन सामग्रीहरू अथवा कोरियन लहरको प्रभाव भनौँ न होइन। यो हाल्यु यल्फुम भनेको चाहिँ कोरियन लहरको प्रभाव। अब कोरियन लहरको प्रभाव भनेको चाहिँ कोरियामा चाहिँ विगतमा कोरियामा पहिल्यैदेखि नै के हो त, एउटा सामग्रीको उत्पादन प्लस जोड त्यसलाई चाहिँ बिक्री गर्ने, मान्छेहरू चाहिँ घुम्न आउने होइन, यस्तो कुरासँग सम्बन्धित कुरा छ भने हाल्यु यल्फुम हुन्छ। यहेङ खेवेक भनेको छ। यहेङ भनेको चाहिँ भ्रमण, यहाँनिर जहिले नै ध्यान दिनुपर्छ। यहेङ खेवेक भनेको चाहिँ भ्रमणको योजना भन्छ। योजना भनेपछि चाहिँ यसमा कि त र र उल क ए ओ भन्ने ग्रामर प्लस भएको हुन्छ, यो र र उल क ए ओ भन्ने कुरा, र अर्को चाहिँ गिरो हादा भन्ने कुरा है। गिरो हादा भनेको पनि के हो त, निदो गर्नु। र र उल क ए ओ भनेको चाहिँ यस्तो गर्नेछौँ, गिरो हादा भनेको चाहिँ यस्तो गर्ने निदो गऱ्यौँ भन्ने कुरा चाहिँ योजनाहरू चाहिँ हुन्छ। खेवेक र योजना, खेवेक भनेको पनि योजना, अनि योजङ भनेको पनि के हो त, एजङ भनेको पनि योजना। र त्यसै गरी अब यहेङ छुन्बी भन्छ। यहेङ छुन्बी भनेको भ्रमणको तयारी भन्छ है। यो भ्रमणको तयारी भनेको चाहिँ कस्तो त भन्दा, जस्तो तपाईँ चाहिँ सामानहरू प्याकिङ गर्ने, टिकटहरू किन्ने जस्ता चाहिँ भ्रमणको तयारीमा चाहिँ के पर्छ त भन्दा फ्योरुल सादा, यो फ्योरुल एमे आधा भन्ने पर्छ एउटा। यो फ्यो भनेको चाहिँ टिकट अनि एमे आधा भनेको चाहिँ के हो त, बुकिङ गर्नु है त। फ्योरुल एमे हादा भनेको चाहिँ टिकट बुकिङ गर्ने कुरा, अग्रिम खरिद गर्ने कुरा। अनि छिमुल फोजाङ हादा हुन्छ। छिम भनेको चाहिँ के हो त, लगेज, फोजाङ हादा भनेको चाहिँ प्याकिङ गर्नु, छिमुल फोजाङ हादा भनेको चाहिँ लगेजलाई प्याकिङ गर्नु भन्छ। र थुङसान थुङहोवे भन्छ। थुङहोवे भनेको क्लब हो चाहिँ, एउटा चाहिँ के हो त, प्रोग्राम भन्ने कुरा हो। थुङसान थुङहोवे भनेको चाहिँ ट्रेकिङ क्लब हो कि, यो चाहिँ ट्रेकिङ क्लबको बारेमा चाहिँ बोलेको छ। ल, अब हामी यहाँनिर चारवटा कुराहरू चाहिँ राखिसकेपछि यसको बारेमा चाहिँ हामीले अलिकति थोरै चाहिँ हामी आफैले पनि गर्न सक्नुपर्छ र त्योभन्दा माथिको कुराहरू चाहिँ हामी हेरौँ। अब के भन्दो रहेछ त, माथि के को बारेमा रहेछ भन्ने कुरालाई यहाँबाट हेरौँ। थाउमजुए भनेको अर्को हप्तामा, अर्को हप्ता भनेको चाहिँ के हो त, आउने हप्ता भनेपछि यो चाहिँ आएको छैन, समय चाहिँ के हो त आउनेवाला समयमा चाहिँ। उरी थिमुन भनेको हाम्रो टिम चाहिँ आउने हप्तामा हाम्रो टिम चाहिँ फुसाने खागिरो हेसुम्निदा, फुसाने खागिरो हेसुम्निदा भनेको बुसानमा के हो त जाने निदो गऱ्यौँ भन्छ। कहिले जाने भन्दा यो ने निदो गर्ने भनेको फ्युचरमा हुने कामको बारेमा चाहिँ पहिले नै फिक्स गरेको कुराहरू चाहिँ, जस्तो निर्णय गर्ने बेलामा चाहिँ प्रयोग गर्ने कुरा। बुसान जाने निर्णय गऱ्यौँ अरे, बुसान जाने के हो त निदो गऱ्यौँ भन्छ। निदो गर्ने बेलामा चाहिँ गिरो आधाको प्रयोग गरिन्छ। हामीले चाहिँ बुसान जाने निदो गऱ्यौँ कहिले भन्दा अर्को हप्तामा चाहिँ हाम्रो टिम चाहिँ बुसान जाने निदो गऱ्यौँ। थाउम्जु थोयो इल ओजन भनेको चाहिँ अर्को हप्ताको शनिबार, कहिले रहेछ त भन्दा शनिबारको ओजन भनेको चाहिँ के हो त बिहान, शनिबारको बिहान योससिए भनेको चाहिँ 6 बजेमा छुलबार आगो, छुलबार आगो भनेको प्रस्थान गरेर हामी चाहिँ के हो त भन्दा शनिबारको बिहान 6 बजे चाहिँ प्रस्थान गरेर छिनान्जु सरी छम्सिमुन भनेको दिउँसोको खाना चाहिँ छन्जु एस भनेको चाहिँ के हो त छन्जु भनेको चाहिँ एउटा ठाउँ हो, यो छन्जु भनेको चाहिँ एउटा ठाउँ हो र पछाडि एस भनेको चाहिँ के हो त मा। यो एस भन्दा पछाडि काम भएमा चाहिँ के हो त यसको अर्थ मा हुन्छ, एस भन्दा पछाडि काम छैन यसको अर्थ चाहिँ के हो त देखिबाट हुन्छ। जस्तो अब चाहिँ यहाँनिर छन्जु एस हाल कम्निदा, हाल्दा हादा भनेको चाहिँ के हो त गर्ने भन्छ, हाल कम्निदा भनेको चाहिँ गर्ने छौँ भनेर भनेको छ। त यसले चाहिँ के हो त भन्दा अर्को हप्ताको शनिबार बिहान 6 बजे चाहिँ प्रस्थान गर्ने हो र दिउँसोको खाना चाहिँ छन्जुमा खाने योजना छ अथवा छन्जुमा चाहिँ गर्नेछौँ भन्छ। दिउँसोको खाना चाहिँ छन्जुमा खानेछौँ। छन्योकाजी भनेको साँझसम्म, छन्योकाजी साँझसम्म, फुसाने थोचा खागो साँझसम्म चाहिँ के हो त बुसानमा पुगेर भन्छ है। अब थोचा खागो भनेको चाहिँ पुगेर एया खान मोथेरेस, एया खान भनेको चाहिँ के हो त बुकिङ गरेको है त। यो एया खादा भनेको चाहिँ फेरि बुकिङ गर्नु, एया खादा भनेको यो स्थान बुकिङ गर्ने हो, स्थानहरू बुकिङ गर्ने हैन, अनि होटेलहरू बुकिङ गर्ने, मोथेलहरू बुकिङ गर्ने जस्ता कुरा। होटेल र मोथेल भनेको के हो त फेरि? अब यो पनि दुइटै बसोबास गर्ने हो है। यो मोथेल भनेको कस्तो त भन्दा अलिकति छोटो समयका लागि चाहिँ बसोबास गर्न र आराम गर्नका लागि प्रयोग गरिने एउटा चाहिँ वासस्थानलाई चाहिँ मोथेल भन्छ भने होटेल भनेको चाहिँ के हो त भन्दा अलिकति लामो समयसम्म चाहिँ जुन पर्यटकहरूका लागि बनाएको हुन्छ त्यो चाहिँ के हो त होटेल हो भने यो चाहिँ अलिकति छोटो समयसम्म बस्नका लागि चाहिँ बनाइएको एउटा वासस्थानलाई चाहिँ मोथेल भन्छ। भनेपछि पुगेर चाहिँ के हो त बुकिङ गरेको मोथेलमा चाहिँ के हो त मुक्सुम्निदा भनेको छ। मुक्ता भनेको चाहिँ बास बस्नु। अब त्यहाँ मुक्ता पनि दुईटा छन्, एउटा चाहिँ के हो त एउटा मुक्ता भनेको चाहिँ बाँध्नु हो, डबल क भनेको तल चाहिँ क वाला चाहिँ छ भने यो बाँध्नु हुन्छ र सिङ्गल क छ भने चाहिँ मुक्ता भनेको के हो त बास बस्नु। अब त्यो मुक्ताको ममुरुदा ममुल्दा मुक्ता भनेको चाहिँ के हो त बास बस्नु भनेर भन्छ। त्यहाँ चाहिँ के हो त साँझसम्म चाहिँ बुसानमा पुगेर चाहिँ मोथेलमा बुकिङ गरेको मोथेलमा चाहिँ के हो त बास बस्नेछौँ भनेर भन्छ। खुरिगो साथै इथुल तोङ्गान भनेको 2 दिन अवधिसम्म, साथै 2 दिनसम्म भनेको है, 2 दिनसम्म चाहिँ फुसानेस भनेको चाहिँ बुसानमा नोल्गो घुमेर 2 दिनसम्म चाहिँ बुसानमा घुमेर थोरा ओल्कम्निदा फर्की आउनेछौँ भनेको छ। यहाँनिर चाहिँ हामीलाई विशेष गरी चाहिँ के बुझ्नुपर्छ त भन्दा यो चाहिँ वास्तवमा के रहेछ त, यो यति लामो चाहिँ छ होइन, अलिकति लामो छ तर बुझ्नमा चाहिँ एकदमै सहज छ। त तपाईँलाई यहाँनिर चाहिँ कोरियन लहरको प्रभाव जस्तो लाग्छ कि भ्रमणको तयारी जस्तो लाग्छ कि अथवा भ्रमणको योजना जस्तो लाग्छ कि अथवा ट्रेकिङ गर्ने, यो ट्रेकिङ गर्ने त होइन है, त्यहाँ गएर चाहिँ घुम्ने भनेपछि ट्रेकिङ गर्नेसम्म चाहिँ परेन, थुङसान परेन। भ्रमणको यो चाहिँ के हो त हाम्रो हाल्यु हो भन्ने कुरो पनि भएन, किन भन्दा हाल्यु सम्बन्धीका केही सामग्रीहरू पनि छैनन् र हाल्यु सम्बन्धी कुरै छैन। र 1 र 4 हुन्न भने 2 र 3 मध्येको चाहिँ तपाईँलाई यो छुन्बी भयो भने छुन्बीमा चाहिँ कहिल्यै पनि गिरो आधा हुँदैन। छुन्बीमा चाहिँ छुन्बी त पहिले नै के हो त त्यो योजना मात्रै बनाएको छ, छुन्बी त त्योभन्दा योजनाभन्दा पछाडिको कुरा हो कि। छुन्बी तयारी चाहिँ के हुनुपर्छ त, तयारी भनेको अब ल जाने हो, भ्रमणको योजना भइसक्यो, निश्चित भइसक्यो, ल भोलि जाने हो भने चाहिँ भोलिको अगाडि चाहिँ के हो त तयारी हो। भोलिको अगाडि के के गर्ने त, टिकट किन्ने होला, टिकट किनिसकेपछि सामान प्याकिङ गर्ने होला, त्यो कुराहरू चाहिँ योजनाको यो चाहिँ के अरे हाम्रो तयारीमा पर्छ भने त्यो तयारीभन्दा अगाडि त योजना गर्नु पर्यो। योजना गर्दाखेरि चाहिँ के हो त गिरुवादा भन्ने कुरा छ। एकचोटि सरल नेपालीबाट हेरौँ है। अर्को हप्तामा हाम्रो टिम चाहिँ बुसानमा जाने निदो गरेका थियौँ। अर्को हप्ताको शनिबार बिहान 6 बजे प्रस्थान गरेर दिउँसोको खाना चाहिँ छन्जुमा खानेछौँ। साँझसम्म चाहिँ बुसानमा पुगेर बुकिङ गरेको मोथेलमा बास बस्छौँ र साथै 2 दिन अवधिसम्म बुसानमा घुमेर फर्किआउनेछौँ भन्यो भने यो चाहिँ के हो त हाम्रो यहेङ छुन्बी भन्छ। यो चाहिँ के हो त भ्रमणको योजना हो। हाम्रो योजनाहरू चाहिँ छ, त्यही भ्रमणको योजनालाई चाहिँ हामीले के भन्छौँ त यहेङ ख्योएक भन्छौँ। यो चाहिँ यहेङ छुन्बी भन्ने कुरा चाहिँ हुँदैन। र तपाईँले यो मैले लेखेका कुराहरू चाहिँ यहाँनिर स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला, ताकि यहाँनिर चाहिँ तपाईँले पछिसम्म पनि पढ्न सक्नुहुनेछ। यो सामान्यतया एन्सर पत्ता लगाउने कुरा भन्दा पनि हामीले योबाट सिक्ने कुराहरू चाहिँ यो अलिकति सेन्स लगाउन चाहिँ सिक्नुपर्छ। मुअसेथ्यानमा चाहिँ एकदम दामी चाहिँ क्वेसन हुन्छ होइन, एकदम अप्ठ्यारो लाग्ने खालको पनि हुन्छ र यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ हेर्नुपर्छ। ल भन्दै अगाडि बढेँ म। अब 2 नम्बरमा चाहिँ हेरौँ। 2 नम्बरमा चाहिँ 2 नम्बरमा पनि यही हो, मुअसेथ्यान नै हो, तर अलिकति लङ छ है क्वेसन चाहिँ। ल 2 नम्बरमा के रहेछ त? 2 नम्बरमा चाहिँ पहिला हेरौँ, यो पहिला उत्तर हेरौँ। छिनमोगुल उये भन्छ। छिनमोक भनेको के हो त? छिनमोक भनेको घनिष्ठता अथवा आत्मीयता हो। छिनमोक भनेको घनिष्ठता, छिनमोक भनेको छिनेजिदाबाट आएको घनिष्ठता अथवा आत्मीयता भन्छ कि यसलाई चाहिँ घनिष्ठता तथा आत्मीयता। छिनमोगुल उये भनेको नाउन प्लस नाउनसँग रुल उल उये भनेको चाहिँ के हो त? रुल उल उये भनेको को लागि भन्छ। नाउन प्लस रुल उल उये भनेको को लागि, भिएसटीसँग गी उयेस भनेको अथवा गी उये भनेको चाहिँ नको लागि, यसो गर्नको लागि, यो चाहिँ भिएसटीसँग लाग्छ भने अनि को लागि भन्ने कुरा चाहिँ नाउनसँग लाग्छ। अब रुलुल उयेस भनेको चाहिँ को लागि, यहाँनिर भनेको छ छिनमगुल उये भनेको आत्मीयताको लागि। थोङ्न्यो दुलग्वा खान्दानान, थोङ्न्यो दुलग्वा भनेको चाहिँ सहकर्मीसँग, खान्दानान भनेको चाहिँ के हो त? साधारण, साधारण। मोइमुल खात्किदो हान्दा भनेको छ। मोइम भनेको चाहिँ के हो त? भेटघाट चाहिँ है, मोइम भनेको भेटघाट, खात्ता भनेको चाहिँ लिनु, तयार गर्नु। भ्रमणको तयारी, भेटघाटको तयारी गर्ने पनि गर्छन् भनेको छ सुरुमा चाहिँ है। त्यसपछिको हेरौँ 2 नम्बरमा चाहिँ खाजोक्वा हमके परिवार सँगसँगै छिबेस छनेगुल मगुम्य, परिवार सँगसँगै घरमा चाहिँ साँझको खाना खाँदै। अब यहाँ भिएसटीसँग चाहिँ प्लस म्य उम्य भनेको छ। यो भिएसटीसँग म्य उम्य भनेको चाहिँ के हो त? म्य उम्य भनेको चाहिँ दही अथवा साथै अथवा र भन्ने अर्थ दिन्छ। यसले चाहिँ म्य उम्य भनेको र भिएसटी प्लस मेन्स उमेन्स भनेको, मेन्स उमेन्स भनेको के हो त? तै दही भन्छ। मेन्स र उमेन्स भनेको तै दही, जसले चाहिँ दुईवटा काम चाहिँ सँगै गर्दै भन्ने चाहिँ अर्थ दिन्छ भने म्य उम्य भनेको र साथै अनि दही भन्ने पनि अर्थ दिन्छ। अनि यहाँ छनेगुल मगुम्य भनेको चाहिँ दिउँसोको खाना खाई भनेको है, खाँदै खान्छन् र सिगानुल फोनेन्दा भनेको चाहिँ बिताउँछन्, खाना खाँदै समय बिताउँछन् भनेर भन्छ। अर्को चाहिँ हेल्सुजाङे खास भनेको छ। हेल्सुजाङ भनेको चाहिँ के हो त? अब हेल्सु भनेको चाहिँ जिम हो है, यो हेल्सु भनेको चाहिँ के हो त? जिम हो। अनि हेल्सुजाङ भनेको चाहिँ जिम हाउस हो कि, हेल्सुजाङ भनेको जिम हाउस, जिम्नास्टिक हाउस पनि भन्छ। हेल्सुजाङ र छेयुक्वान भनेको छ। हेल्सुजाङ र छेयुक्वान यो चाहिँ के हो त? जिम हाउस अथवा जिम्नास्टिक हाउस भन्छ। अनि हेल्सुजाङे खास उन्दोङ्गुल हागना, जिम हाउसमा गएर व्यायाम गर्ने अथवा खेन छुइमिरुल छुल्किन्दा भन्छ। खेन छुइमी भनेको चाहिँ के हो त? व्यक्तिगत रुचि, अब आफ्नो रुचिहरूमा चाहिँ छुल्किन्दा भनेको चाहिँ रमाउँछन् भनेर भन्छ। र 4 नम्बरमा चाहिँ फार्म नुत्के काजे राति ढिलासम्म चाहिँ हाक्कोनेस खोङबुरुल हान्दा इन्स्टिच्युटमा चाहिँ अध्ययन गर्छन् भन्छ। राति ढिलासम्म चाहिँ इन्स्टिच्युटमा अध्ययन गर्छन् भनेर भन्छ। यो चारवटामा चाहिँ के के कुरा छ, यहाँ भित्र समेटिएको कुराहरू चाहिँ के छ भन्ने कुरा अब चाहिँ हामी हेरौँ। जस्तै हाङ्गोगे खोङमुवनदुरुन, हाङ्गोगे भनेको चाहिँ कोरियाका, खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी भन्छ है। यो सरकारी कर्मचारीहरू कोरियाका चाहिँ के हो त? सरकारी कर्मचारीहरू चाहिँ छुलगुन हाल्ते भनेको ड्युटीमा जाने बेलामा, यो छुलगुन हादा भनेको ड्युटीमा जानु हो, छुलगुन हाल्ते भनेको ड्युटीमा जाने बेलामा चाहिँ, जाने बेलामा छुरो भनेको के हो त? मुख्यतया, छुरो मुख्यतया भन्छ। जाने बेलामा चाहिँ मुख्यतया थेजुङ ख्योथोङ इना, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात है। अब सार्वजनिक साधन, सार्वजनिक यातायात अथवा त्यसै गरी छागाग्योङ भन्छ, छागायोङ, छागायोङ भनेको निजी गाडी हो है। छागायोङ भनेको के हो त? निजी गाडीहरू। छागायोङुल इयोङ हाम्निदा भनेको चाहिँ निजी गाडी उपयोग गर्छन् अथवा प्रयोग गर्छन् भनेर भन्छ। यसले भनेको चाहिँ कोरियाका सरकारी कर्मचारीहरू चाहिँ अथवा कोरियाका कर्मचारी भनौँ न, कर्मचारीहरू जति चाहिँ के हो त ड्युटीमा प्रस्थान गर्ने बेलामा चाहिँ मुख्यतया सार्वजनिक यातायात अथवा निजी गाडीलाई चाहिँ उपयोग गर्छन्। छमसिम सिगानुन भनेको दिउँसोको खाना खाने समय चाहिँ फोथोङ यल्थुसी बुथ हान्सी काजी इम्य भनेको छ। नाउनसँग म्य इम्य हो है, यो भिएसटीसँग म्य उम्य हो भने नाउनसँग चाहिँ के हो त म्य र इम्य भन्छ। अनि यो चाहिँ के हो त भन्दा हान्सी काजी इम्य भनेको चाहिँ 1 बजेसम्म चाहिँ हो भन्छ। नाउन प्लस इम्य भनेको हो। थोङ्न्यो दुलग्वा भनेको सहकर्मीसँग हाम्के सँगै, सहकर्मी सँगसँगै शिक्षा हानन खेङ्गुगा मान्सुमनिदा, अनि सहकर्मीहरू सँगसँगै खाना खाने अवस्था धेरै हुन्छ भनेर भन्छ। त यहाँनिर चाहिँ दिउँसोको खाना खाने समय चाहिँ प्राय 12 बजेदेखि 1 बजेसम्म हो र सहकर्मीहरूसँग खाना खाने अवस्था चाहिँ धेरै हुन्छ भनेर भन्छ। थेगुनुन भनेको चाहिँ ड्युटीबाट छुट्ने समय चाहिँ इल्बान जगुरो, इल्बान जगुरो भनेको सामान्यतया भनेको छ है, सामान्य रूपमा इल्बान जगुरो भनेको सामान्य रूपमा चाहिँ योससिए हाजिमान भनेको 6 बजे भए तापनि अमुगा मानुल तेनन भनेको काम धेरै भएको बेलामा चाहिँ, अब यहाँ छुट्ने समय चाहिँ सामान्यतया 6 बजे नै हो, त्यसो भए तापनि काम धेरै भएको बेलामा यागुनुल हागिदो हाम्निदा, यागुन हादा भनेको चाहिँ नाइट ड्युटी गर्नु, यागुनुल हागिदो हाम्निदा नाइट ड्युटी गर्ने पनि गर्छन्। थेगुन हुएनन् ड्युटीबाट छुटेपछि चाहिँ छिनमोगुल उये, छिनमोगुल उये भनेको चाहिँ यो आत्मीयताको लागि, छिनमोगुल उया छिनमोग हादा भनेको चाहिँ के हो त आत्मीयता है, आत्मीयताको लागि भन्छ। छिनमोगुल उयो थोङ्न्यो दुलग्वा भनेको चाहिँ सहकर्मीसँग खानदानान मोइमुल खात्किदो आम्मिनिदा भनेको छ। सहकर्मीसँग चाहिँ के हो त यो घनिष्ठताको लागि चाहिँ अथवा आत्मीयताको लागि सहकर्मीसँग साधारण एउटा भेला चाहिँ के हो त तयारी गर्ने पनि गर्छन् अथवा त्यो भेला लिने पनि गर्छन्, गर्ने पनि गर्छन् भनेर भन्छ। यति बेला चाहिँ अब हामीसँग यहाँ चाहिँ के के एन्सर हुन्छ त, अब यहाँ एन्सरहरू दिएको छ, एकचोटि फेरि हेरौँ। कोरियाका कर्मचारीहरू चाहिँ प्रस्थान गर्ने बेलामा मुख्यतया सार्वजनिक यातायात अथवा निजी गाडीलाई उपयोग गर्छन्। दिउँसोको खाना खाने समय चाहिँ प्राय 12 बजेदेखि 1 बजेसम्म हो र सहकर्मीसँग खाना खाने अवस्था धेरै हुन्छ। ड्युटीबाट छुट्ने समय चाहिँ साधारणतया 6 बजे भए तापनि काम धेरै भएको बेलामा नाइट ड्युटी गर्ने पनि गर्छन्। ड्युटीबाट छुटेपछि घनिष्ठताको लागि सहकर्मीसँग साधारणतया भेटघाटलाई तयार गर्ने पनि गर्छन्। खात्सुदा भनेको चाहिँ लिनु, खात्ता भनेको तयार गर्नु भन्छ। त्यो खात्ता भनेको चाहिँ के हो त भेटघाटलाई चाहिँ तयार गर्ने पनि गर्छन् भनेर भनिएको छ। अब छिन्मगुल उये थुङ्न्यो दुलगुवा खानदानान मोइमुल खात्किदो हान्दा भनेको छ। यहीँ भनेको छ सुरुमै के हो त घनिष्ठताको लागि चाहिँ के हो त सहकर्मीहरूसँग साधारणतया भेटघाटलाई तयारी गर्ने पनि गर्छन् भन्छ। एन्सर नै के हो त 1 नम्बर हुन्छ। अनि त्यसै गरी 2 नम्बरमा हेरौँ। खाजोगुवा हाम्के भनेको परिवार सँगसँगै घरमा छन्नेगे शिक्षा सरी छिबेस छन्नेगुल मगुम्य सिगानुल फोनेन्दा भनेको छ। परिवार सँगसँगै घरमा चाहिँ साँझको खाना खाँदै समय बिताउँछन् भन्छ। परिवार सँगसँगै चाहिँ होइन, यहाँ चाहिँ कोलाई कोसँगसँगै भनेको छ त यहाँ ए थोङ्न्यो दुलगुवा हाम्के भनेको सहकर्मी सँगसँगै खाने अवस्था धेरै हुन्छ भनेपछि यो पनि भएन। हेल्सुजाङे खास उन्दोङुल हागना खेन छुइमिरुल छुल्गिन्दा भन्छ। हेल्सुजाङे खास भनेको चाहिँ जिम्नास्टिक हाउसमा गएर चाहिँ के हो त व्यायाम गर्ने भन्छ। यो व्यायाम गर्ने कुराहरू चाहिँ छैन यहाँ, जिम्नास्टिक हाउसमा जाने कुरै छैन। त्यसै गरी राति ढिलासम्म चाहिँ इन्स्टिच्युटमा अध्ययन गर्छन् भन्छ, राति ढिलासम्म चाहिँ होइन, बरु काम धेरै भएको दिन चाहिँ के हो त कम्पनीमा चाहिँ काम गर्ने हो, इन्स्टिच्युटमा पढ्ने चाहिँ होइन। सो एन्सर चाहिँ कति हो त 1 नम्बरको चाहिँ छ। आत्मीयताको लागि सहकर्मीहरूसँग साधारण भेटघाटलाई लिने पनि गर्छन् अथवा तयारी गर्ने पनि गर्छन् भनिएको छ। ल अब चाहिँ हेरौँ 3 देखि 4 नम्बरमा चाहिँ 3 देखि 4 मा चाहिँ के भनिएको छ त भने थाउम खुरुलीको नेउवा खाथुन गसुल खुरुसिप्सियो। अब त्यो तलका विषयवस्तुलाई पढेर चाहिँ यहाँ उत्तरमा भएको कुराहरू चाहिँ छान्नु भनेको छ। हेरौँ पहिला यहाँ उत्तर हेरौँ हामीले। पहिला उत्तरमा चाहिँ के छ त है त, उत्तरमा चाहिँ के के भनिएको छ त्यो अनुसारको चाहिँ हामी हेरौँ। ल हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छिबेस विजाए आन्सुम्निदा भन्छ। कोरियन मान्छेहरू चाहिँ प्राय है, कोरियन मान्छेहरू घरमा चाहिँ के हो त कुर्सीमा बस्छन् भन्छ घरमा चाहिँ है। यो चाहिँ हाम्रो लेसन 4बाट आएको है, छ्वासिक मुनुवाबाट आएको कुरा छ। अर्को छ हाङ्गुगेसनन योजनबुथ, कोरियामा चाहिँ पहिलेदेखि नै छिमदेरुल सायोङ हेसुम्निदा भनेको छ। कोरियामा पहिलेदेखि नै परम्परागतदेखि नै योजन भनेको यन्नाल भनेको चाहिँ के हो त पहिलेदेखि नै, त्यो पहिलेदेखि नै के हो त बिस्तराहरू चाहिँ प्रयोग गर्थे भनेर भन्छ। र 3 नम्बरमा चाहिँ हाङ्गुगेस फादागेस छामुल छानन घसी उयम हाम्निदा भन्छ। कोरियामा चाहिँ भुइँमा निन्द्रा निदाउने कुरा चाहिँ खतरा छ भन्छ। अब त्यो चाहिँ खतरा छ छैन हेरौँला होइन हामी। योजुम्दो सारामदुरी छिब आनेस सिनबारुल सिन्ची आन्सुम्निदा भन्छ। आजभोलि चाहिँ मान्छेहरूले चाहिँ घरभित्र चाहिँ जुत्ता लगाउँदैनन् भन्छ। यो माथि हरफलाई चाहिँ हेरौँ। ल अब चाहिँ यसको चाहिँ के छ यहाँनिर हेरौँ है त। ल अब चाहिँ यहाँनिर हामी पहिला 3 नम्बरमा हेरौँ। हाङ्गुक सारामदुरुन भनेको चाहिँ कोरियन मान्छेहरू चाहिँ छन्थोङ जगिन, छन्थोङ जगिन भनेको चाहिँ परम्परागत भन्छ है। कोरियन मान्छेहरू चाहिँ के हो त परम्परागत। छ्वासिक भनेको चाहिँ भुइँमा बस्ने, छ्वासिक भनेको के हो त भुइँमा बसोबास गर्ने भन्छ, भुइँमा बस्ने। सेङ्वारुल भनेको चाहिँ जीवनयापन, सेङ्वारुल हेसुम्निदा भनेको जीवनयापन गर्थे भनेको छ। कोरियन मान्छेहरू चाहिँ परम्परागत भुइँमा बस्ने जीवनयापन प्रयोग चाहिँ के हो त जीवनयापन गर्थे भनेर भन्छ। पहिलो लाइनले के भन्छ त भन्दा कोरियन मान्छेहरू चाहिँ परम्परागत तरिकाले चाहिँ के हो त भुइँमा बसोबास गर्ने अथवा भुइँमा बस्ने जीवनयापन गर्थे। विजाना छिम्देका, विजा भनेको चाहिँ कुर्सी अनि छिम्दे भनेको चाहिँ के हो त कुर्सी अथवा छिम्दे भनेको चाहिँ बिस्तरा, कुर्सी अथवा बिस्तरा चाहिँ आनिन फाङ्गेनन् भनेको चाहिँ आनिन भनेको के हो त नभएको भन्छ। कुर्सी अथवा बिस्तरा नभएको फाङ्गे कोठाको फादागे आन्सुम्निदा भनेको चाहिँ के हो त भुइँमा बस्थे भन्छ। कोरियन मान्छेहरू चाहिँ पहिलेदेखि नै के हो त भन्दा एउटा चाहिँ परम्परागत भुइँमा बस्ने संस्कृतिको जीवनयापन गर्थे। कुर्सी अथवा बिस्तरा नभएको कोठामा चाहिँ के हो त कोठाको भुइँमा चाहिँ बसोबास गर्छन्। खुरिगो र साथै अनि फादागे इबुरुल कालगो, फादागे इबुरुल काल्दा भनेको चाहिँ सिरकलाई ओछ्याउनु भन्छ है। काल्दा भनेको चाहिँ बिछ्याउनु अनि सिरकलाई बिछ्याएर छानन फाङ्सेकी इस्सुम्निदा भनेको चाहिँ सुत्ने तरिका छ। कोठाको भुइँमा चाहिँ के हो त भन्दा एउटा चाहिँ कुर्सी अथवा बिस्तरा नभएको कोठाको भुइँमा चाहिँ बस्छन्। साथै भुइँमा चाहिँ सिरक बिछ्याएर चाहिँ के हो त सुत्ने तरिका चाहिँ हुन्छ। क्रेस त्यसैले योजुमदो छिबानेस, त्यसैले आज भोलि पनि भनेको चाहिँ है, योजुम भनेको चाहिँ के हो त आज भोलि पनि। छिबानेस भनेको घरभित्र चाहिँ सिनबारोल सिन्ची अङ्खो जुत्ता चप्पल चाहिँ नलगाएर सेङ्वाल आनन सारामधुरी थेबुबुन इम्निदा भनेको छ। अब आज भोलि पनि के हो त घरभित्र जुत्ता चप्पल नलगाउने अथवा जुत्ता चप्पल नलगाएर चाहिँ जीवनयापन गर्ने मान्छेहरू चाहिँ अधिकांश छन् भनेर भन्छ। इरन छन्थोङ तेमुने यस्ता परम्पराको कारणले गर्दा भनेको छन्थोङ भनेको चाहिँ के हो त परम्परा, यस्ता परम्पराको कारणले हाङ्गुगेनन कोरियामा चाहिँ सिनबारुल फत्को भनेको चाहिँ जुत्ता चप्पल फुकालेर थुर खान हुए भित्र गएपछि फादागे आन्जास शिक्षारुल हानन सिक्ताङदो इस्सुम्निदा भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि छन् भनेर भन्छ। जुन चाहिँ हामीलाई यो कोरियन जीवनयापन शैलीको चाहिँ के हो त भुइँमा बस्ने संस्कृतिको पाठबाट चाहिँ आएको क्वेसन हो। र यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा कोरियन मान्छेहरू चाहिँ परम्परागत शैलीको चाहिँ एउटा के हो त भुइँमा बस्ने जीवनयापन गर्थे।
कुर्सी अथवा बिस्तरा नभएको कोठाको भुइँमा चाहिँ बस्थे भने, साथै भुइँमा चाहिँ बिछाएर चाहिँ सिरकहरूलाई बिछाएर चाहिँ के हो त सुत्ने एउटा तरिका हुन्थ्यो, एउटा शैली हुन्थ्यो। साथै आजभोलिमा पनि के हो त घरभित्र चाहिँ जुत्ता चप्पल नलगाएर जीवनयापन गर्ने मान्छेहरू चाहिँ अधिकांश छन् भन्छ। आजभोलि पनि कोरियन मान्छे अधिकांश मान्छेहरूले चाहिँ के हो त घरभित्र जुत्ता चप्पल लगाउँदैनन् भन्छ। इरन छन्थोङ तेमुने भनेको चाहिँ यस्ता परम्पराको कारणले अथवा यस्ता विविध परम्परागत शैलीको कारणले गर्दाखेरि चाहिँ कोरियामा जुत्ता चप्पल फुकालेर भित्र गएपछि थुरखान हु भनेको भित्र गएपछि भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि के हो त छन् भनेर भन्छ। र यसैलाई आधार मानेर चाहिँ हामीले एन्सर पत्ता लगाउनु छ। एन्सरमा हेरौँ। ल, एन्सरमा चाहिँ के छ त भन्दा कोरियन मान्छेहरू चाहिँ घरभित्र कुर्सीमा बस्छन् भन्छ। कुर्सी र एउटा कुर्सी र बिस्तरै नभएको चाहिँ के हो त कोठामा बस्थे भनेपछि अहिले चाहिँ के हो त कुर्सीमा बस्छन् भन्ने कुरा चाहिँ भएन। 2 नम्बरमा चाहिँ हेरौँ, कोरियामा चाहिँ योजन बुथ छिमदेरुल सायङ हेसुम्निदा, कोरियामा चाहिँ पहिलेदेखि नै बिस्तरालाई प्रयोग गर्थे भन्छ, त्यो पनि होइन। हाङ्गुगेस फादागेस, हाङ्गुगेस भनेको कोरियामा चाहिँ फादागेस छामुल छानन गसी उयम हाम्निदा। अब यो भुइँमा सुत्ने कुरा चाहिँ खतरा हुन्छ भन्छ, खतरा चाहिँ होइन। अब भुइँमै सुत्थे होइन, सिरक बिछाएर चाहिँ भुइँमै सुत्ने गर्थे, यो पनि भएन। यो जुम्दो सारामदुरी छिबानेस सिनबारुल सिन्ची आन्सुम्निदा, आज भोलि पनि कोरियन मान्छेहरूले चाहिँ के हो त घरभित्र चाहिँ जुत्ता लगाउँदैनन् भन्छ। एन्सर चाहिँ 4 नम्बरको चाहिँ सही हुन जान्छ। अब जुत्ता चप्पल नलगाउने मान्छे अधिकांश छन् भनेपछि त्यो मान्छेहरूले चाहिँ के हो त जुत्ता चप्पल लगाउँदैनन् भन्ने सेन्सतर्फ चाहिँ जान्छ। सो एन्सर चाहिँ 4 नम्बर। ल, अब 4 नम्बरको कुरालाई हेरौँ। यहाँनिर 4 नम्बरमा पनि के भनेको छ त हरफलाई पढेर चाहिँ मिल्दोजुल्दो कुरालाई छान्नुहोस् भनेको छ। हेरौँ पहिला। ल, 4 नम्बरमा चाहिँ थोङ्न्यो दुरुन भनेको चाहिँ सहकर्मीहरू चाहिँ खान्सिए भनेको खान्जीको वालबारान, वालबारान भनेको के हो त फुर्तिलो, ए वालबारान भनेको चाहिँ फुर्तिलो, सङ्गेगुल भनेको चाहिँ व्यवहार, फुर्तिलो व्यवहार अथवा फुर्तिलो बानीलाई चाहिँ के हो त छोवा हाम्निदा मन पराउँछन् भन्छ। यो खान्जी भन्ने एउटा चाहिँ के हो त मान्छे, जुन खान्जीको एउटा व्यवहारलाई चाहिँ के हो त एउटा फुर्तिलो व्यवहारलाई चाहिँ सबै मान्छेहरूले चाहिँ के हो त सहकर्मीहरूले चाहिँ मन पराउँछन् भनेर भन्छ। त्यसै गरी अर्को हेरौँ अब खान्सिनन यी साराम एगेस, खान्सीले चाहिँ यो मान्छेबाट भनेको जुन चाहिँ बोलिरहेको छ, अब त्यहाँ प्याराग्राफमा बोलिरहेको मान्छे, त्यो मान्छेबाट चाहिँ मानन थौमुल फादा सुम्निदा धेरै सहयोग प्राप्त गरेको थियो भन्छ। खान्जीले चाहिँ यो मान्छेबाट धेरै सहयोग प्राप्त गरेको थियो भनेर भन्छ। र त्यसै गरी 3 नम्बरमा खान्सिनन कुमुन, खान्जीको सपना चाहिँ हाङ्गुगेस खिसुल्जा थोइको, कोरियामा चाहिँ के हो त एउटा प्राविधिक बनेर इरानन गसिन्निदा काम गर्ने कुरा हो भनेर भन्छ। अब इरान यसको चाहिँ खान्जीको सपना भनेको चाहिँ कोरियामा एउटा टेक्निसियन बनेर चाहिँ काम गर्ने सपना हो भनेर भन्छ। र 4 नम्बरमा चाहिँ यी सारामुन खान्सी बोदा, यो मान्छे चाहिँ खान्जी भन्दा मन्ज खोङजाङे थानिकी सिजाखे सम्निदा। अब यो खान्जी भन्दा चाहिँ के हो त पहिला चाहिँ कारखानामा आउने जाने गर्न सुरु गरेको थियो भनेर भन्छ। अब कुन एन्सर हुन्छ भन्ने कुरा चाहिँ हामी पहिला हरफलाई पढौँ। हरफलाई पढिसकेपछि अब हामी हेरौँ पहिला यहाँनिर छुइनसिनन, छुइनसी, छुइन भनेको छ यहाँ, छुइनसी भनेको चाहिँ के हो त एउटा छुइन्जी भनेको, यसको नाम पनि के हो त छुइन्सी भनेको, छुइन्जी चाहिँ खोङजाङे थानिन्जी, थानिन्जी भनेको चाहिँ के हो त आउने जाने गरेको, आउने जाने गरेको भन्छ। अब तपाईँले यहाँनिर एउटा कुरा चाहिँ भिएसटीसँग नन्जी भनेको चाहिँ नन्जी भनेको ने भनेर, अनि भिएसटी प्लस न र उन्जी भनेको एको भनेर, भिएसटीसँग र र उल्जी भनेको चाहिँ के हो त र र उल्जी भनेको ला भनेर। अब यसले नन्जी भनेको चाहिँ प्रेजेन्टमा अर्थ दिन्छ, न र उन्जी भनेको चाहिँ पास्टमा अर्थ दिन्छ, र र उल्जी भनेको चाहिँ फ्युचरमा अर्थ दिन्छ। थानिन्जी न र उन्जी छ, एको भनेर है, आउने जाने गरेको भनेर इल्नेन्चुम थेसुम्निदा भनेको चाहिँ एक वर्ष जति भयो भन्छ। आउने जाने गरेको चाहिँ एक वर्ष जति भयो भन्छ। कसले चाहिँ? यो छुइन्जीले चाहिँ के हो त कोरियामा कम्पनीमा चाहिँ आउने जाने गरेको एक वर्ष जति भयो। इल्नेन्चुम थेसुम्निदा भनेको एक वर्ष जति भयो। छेगा, छेगा भनेको चाहिँ मैले, अब यो बोल्ने मान्छेले भनिरहेछ, मैले उरी खुङजाङे भनेको हाम्रो कम्पनीमा, मैले चाहिँ के हो त हाम्रो कम्पनीमा छौम थुरवासुल्ते भनेको चाहिँ पहिलो पटक भित्रिएको बेलामा अथवा पहिलो पटक आएको बेलामा, थुरओदा भनेको चाहिँ भित्रिनु हो के, थुरओदा भनेको के हो त भित्रिनु, थुरओदा भनेको चाहिँ आउनु भन्छ। अब यहाँ छौम थुरवादा, छौम भनेको चाहिँ के हो त? छौम भनेको पहिलो पटक भन्छ, छ उम भनेको पहिलो पटक। अनि यहाँ छौम थुरवासुल्तेनन भनेको चाहिँ पहिलो पटक आउने बेलामा चाहिँ, पहिलो पटक आएको बेलामा खान्सीगा भनेको खान्जीले छरुल मलाई, खान्जीले मलाई मानी थोवा जोस धेरै सहयोग गरिदिएर नुल खोमापके सेङ्गा खागो इसुम्निदा। नुल भनेको के हो त? सधैँ चाहिँ, सधैँ खोमापके भनेको चाहिँ धन्यवादको तरिकाले चाहिँ अथवा धन्यवाद दिने गरी सेङ्गा खागो इसुम्निदा सोचिरहेको छु अथवा विचार गरिरहेको छु। छुइन्जी चाहिँ कोरियामा चाहिँ यो छुइन्जी चाहिँ कारखानामा आउने जाने गरेको चाहिँ एक वर्ष जति भयो। मैले हाम्रो कम्पनीमा पहिलोपटक आएको बेलामा चाहिँ खान्जीले मलाई धेरै सहयोग गरिदिएर सधैँ धन्यवाद दिने विचार गरिरहेको छु अथवा धन्यवाद छ भन्ने एउटा सोच विचार चाहिँ आइरहेको हुन्छ। खान्सीनन् खान्जी चाहिँ वालबार आगो, खान्जी चाहिँ के छ त वालबार आगो भनेको चाहिँ फुर्तिलो भएर, खान्जी चाहिँ फुर्तिलो भएर इयागिदो छारेस, इयागी भनेको चाहिँ कुराकानी, छारादा भनेको चाहिँ राम्रो गर्नु, इयागिदो छारेस भनेको चाहिँ कुराकानी पनि राम्रो गरेर वैसा साराम दुरेगे भनेको कम्पनीको मान्छेहरूलाई इङ्गिगा मान्सुम्निदा, कम्पनीको मान्छेहरूलाई चाहिँ के हो त प्रसिद्ध धेरै हुनुहुन्छ अथवा प्रख्यात धेरै हुनुहुन्छ। यहाँ चाहिँ इङ्गी भनेको चाहिँ के हो त प्रख्यात अथवा लोकप्रियता चाहिँ के हो त धेरै छ भन्छ। कम्पनीका मान्छेहरू बिचमा चाहिँ लोकप्रियता धेरै हुनुहुन्छ अथवा प्रख्यात चाहिँ धेरै हुनुहुन्छ। खान्सीनन् खान्जी चाहिँ छोइगोए खिसुलजागा थोइगो, छोइगो भनेको चाहिँ एउटा उत्कृष्ट है, छोइगोए भनेको चाहिँ उत्कृष्ट, खिसुलजागा थोइगो भनेको चाहिँ एउटा टेक्निसियन भएर चाहिँ खोयाङ्गे थोराखाल गरागो हेसुम्निदा गाउँमा फर्की जानेछु भनेर भन्नुभयो। तपाईँले अब यहाँनिर चाहिँ एउटा भिएसटीसँग र र उल भनेको त फ्युचर हो। अब यो र र उल गरागो आधा भनेको चाहिँ के हो त र र उल गरागो आधा। अब यो र र उल गरागो आधा भनेको ने छु भनेर भन्नु, ने छु भनेर भन्नु। जुन दागो आधाको चाहिँ के हो त फ्युचर टेन्स हो। दागो आधालाई चाहिँ भिएसटी प्लस नर उन्दा नर नन्दाको आधा भनेको चाहिँ प्रेजेन्टमा हो। अनि त्यसै गरी चाहिँ अस आस यस एस वोत्ताको आधा भनेको चाहिँ पास्टमा हो। र र उल्गराको आधा र गेत्ताको आधा है, भिएसटीसँग चाहिँ र र उल्गराको आधा भन्नु र भिएसटीसँग चाहिँ यो गेत्ताको आधा भन्नु चाहिँ के हो त एउटै हो। गेत्ताको आधा भनेको पनि नेछु भनेर भन्नु अनि र र उल्गराको आधा भनेको पनि नेछु भनेर भन्नु। त उत्कृष्ट एउटा टेक्निसियन भएर चाहिँ के हो त गाउँमा फर्किजानेछु भनेर भन्नुहुन्छ अथवा भनेर भन्नु भयो भन्छ। यहाँनिर समग्रमा हेर्दाखेरि चाहिँ यो एउटा छुइन भन्नेको चाहिँ कोरियामा आएको चाहिँ के रहेछ त एक वर्ष भएको रहेछ। यो कम्पनीमा आउने जाने गरेको चाहिँ लगभग एक वर्ष भएको रहेछ। र मैले चाहिँ के हो त यहाँ तिनवटा कुरा छ, एउटा छुइन भन्ने छ, एउटा खान भन्ने छ र एउटा म आफै छ। म आफै भनेको म बोलिरहेको मान्छे हो र एउटा चाहिँ के हो त खान्जी भन्ने जुन चाहिँ मलाई सहयोग गर्ने मान्छे हो। र यो छुइनको बारेमा अलिकति मात्रै जोडेको, छुइनजी इन्स्टिच्युटमा सरी कम्पनीमा आउने जाने गरेको चाहिँ एक वर्ष जति भयो। म चाहिँ यो कम्पनीमा पहिलोपटक आएको बेलामा चाहिँ है, यो हाम्रो कम्पनीमा चाहिँ पहिलोपटक आएको बेलामा खान्जीले मलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो, त्यसका लागि चाहिँ म सधैँ धन्यवाद दिन चाहन्छु। र खान्जीले चाहिँ के हो त मलाई चाहिँ खान्जीको चाहिँ के हो त अब सबै चाहिँ सहकर्मीहरूले खान्जीको एउटा फुर्तिलो बानी है, त्यो फुर्तिलो बानी चाहिँ के हो त सङ्गेक चाहिँ फुर्तिलो हुनु भन्ने हो। र कुराकानी पनि राम्रो गरेर चाहिँ कम्पनीका मान्छेहरूसँग चाहिँ के हुन्छन् त एउटा प्रख्यात छन्, लोकप्रियता छन् भनेर भन्छ। त्यसै गरी खान्जीले चाहिँ उत्कृष्ट एउटा टेक्निसियन भएर चाहिँ गाउँमा फर्की जानेछु भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि अब यहाँनिर हामीलाई एन्सर पत्ता लगाउनु छ। थोग्न्यो दुरुन भनेको सहकर्मीहरू चाहिँ खान्सिए वालबारान सङ्गेगुल छो हाम्निदा। अब सहकर्मीहरूले चाहिँ के हो त खान्जीको फुर्तिलो व्यवहारलाई चाहिँ मन पराउँछन् भन्छ। यो फुर्तिलो व्यवहारलाई पनि हो र कुराकानी राम्रो गर्ने भएर चाहिँ कम्पनीका मान्छेहरू बिचमा चाहिँ प्रसिद्ध छ, लोकप्रियता छ भन्ने कुरा छ, त्यो पनि ठिक हो। र खानसिनन खान्जीले चाहिँ यी साराम एगेस भनेको यो मान्छेबाट भनेको, एगेस भनेको के हो त नाउन प्लस, अब यहाँनिर चाहिँ नाउन प्लस केस एगेस र हान्थेस, केस एगेस हान्थेस भनेको चाहिँ के हो त बाट हो। र नाउन प्लस के एगे हान्थे भनेको चाहिँ के हो त लाई हो, जुन दुवै व्यक्तिवाचक नाउनमा लाग्छ। त भनेपछि यो मान्छेबाट चाहिँ मानुन थोवारुल फासुम्निदा फादासुम्निदा भन्छ, धेरै सहयोग प्राप्त गरेको थियो रे। खान्जीले चाहिँ यो मान्छेबाट धेरै सहयोग प्राप्त गरेको होइन, बरु खान्जीले चाहिँ यो मान्छेलाई धेरै सहयोग गरेको चाहिँ हो। खान्सिनन कुमुन खान्जीको सपना चाहिँ हाङ्गुगेस खिसुल्जा थोइगो इरानन गसेमनिदा, कोरियामै के हो त एउटा टेक्निसियन भएर चाहिँ काम गर्ने हो भन्छ। टेक्निसियन भएर गाउँ फर्किने चाहिँ सपना हो उसको चाहिँ, टेक्निसियन भएर कोरियामा काम गर्ने चाहिँ होइन। र इसारामुन खान्सी बोदा मन्ज खोङचाङे थानिकी सिजाके सुम्निदा, यो मान्छे चाहिँ के हो त खान्जीभन्दा पहिले चाहिँ कोरियामा एउटा कम्पनीमा आउने जाने गर्न सुरु गरेको भन्छ होइन। अब पहिलोपटक आएको बेलामा चाहिँ खान्जीले धेरै सहयोग गर्यो भनेपछि चाहिँ यो चाहिँ के हो त यो मान्छेभन्दा खान्जी चाहिँ पहिले नै हो। त्यही भएर चाहिँ एन्सर हाम्रो कति त आन्सर चाहिँ 1 नम्बरको हुन्छ। जुन चाहिँ सहकर्मीहरूले चाहिँ के हो त खान्जीको त्यो फुर्तिलो व्यवहारलाई चाहिँ के हो त मन पराउँछन् भन्छ। एन्सर चाहिँ 1 नम्बर। ल अब चाहिँ हामी अगाडि बढौँ। 5 र 6 नम्बरमा चाहिँ हेरौँ। 5 र 6 नम्बरमा चाहिँ थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। यो तलको व्याख्याद्वारा मिल्ने सबैभन्दा अति मिल्दो शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। यो शब्द भण्डार 19-20 नम्बरमा हुन्थ्यो होइन, त्यो चाहिँ अहिले हाम्रो 5 नम्बरमा छ। खोङ्गन भनेको के हो त? खोङ्गन भनेको पार्क हो, पार्क। यो पार्कको बारेमा भन्दाखेरि चाहिँ खाच्छी नोनन छाङ्सो, खाच्छी नोल्दाबाट नोनन छाङ्सो भनेको चाहिँ के हो त सँगै घुम्ने ठाउँ हो। अनि यसलाई चाहिँ अर्को हिसाबमा भन्दाखेरि चाहिँ उन्दोङ हादाबाट चाहिँ उन्दोङ हानन छाङ्सो व्यायाम गर्ने ठाउँ हो। छाङ्सो अब यहाँ चाहिँ के के छ त भन्दा सान्छे खादा भनेको चाहिँ हिडडुल गर्ने, सान्छे खानन छाङ्सो हिडडुल गर्ने ठाउँ यति भनेर चिनिन्छ। थोसकग्वान भनेको चाहिँ के हो त पुस्तकालय भन्छ। पुस्तकालय भन्यो भने अब यसमा त चाहिँ हामीले के के गर्न सकिन्छ त पुस्तकालयबाट? पुस्तकालयबाट चाहिँ छेगुल फिल्लिल सुस्ता, छेगुल फिल्लिदा किताब चाहिँ के हो त सापट्टि लिनु होइन। अनि थोक्स हाल्दा, थोक्स हाल्दा भनेको के हो त अध्ययन गर्नु, रुचिको अध्ययन गर्न मिल्छ त्यहाँ। छिकचाङ भनेको कार्यस्थल, कार्यस्थलमा चाहिँ के हो त अब कार्यस्थलमा चाहिँ हामीले काम गर्ने हो होइन। छागफादा भनेको चाहिँ के हो त छागफादा भनेको काम गर्नु, छागफादा काम गर्नु। खुक्चाङ भनेको फिल्म हल, खुक्चाङ र के हो त अर्को चाहिँ हाम्रो खुक्चाङ अनि त्यसपछि यङवाग्वान भन्छ। यङवा भनेको फिल्म, यङवाग्वान र खुक्चाङ भनेको फिल्म हल, जहाँ चाहिँ यङवारुल फोल्सुइत्ता, यङवारुल फोदा यसको कार्य चाहिँ हो, यङवारुल फोदा भन्छ। ल अब त्यहाँभित्र चाहिँ परिवारसँग नि हेर्न मिल्यो, साथीहरूसँग नि हेर्न मिल्यो, जोसँग पनि के हो त हेर्न चाहिँ मिल्यो। अब यति बेला हेरौँ हामी यहाँनिर खाजोक इना भनेको परिवार अथवा छिङ्गुदुल ग्वा खाच्छी, अब परिवार अथवा साथीहरू सँगसँगै यङवारुल फोनन छाङ्सो इम्निदा भनेको फिल्म हेर्ने ठाउँ हो भन्छ। अब फिल्म हेर्ने ठाउँ त पार्क होइन, फिल्म हेर्ने ठाउँ चाहिँ पुस्तकालय पनि होइन, फिल्म हेर्ने ठाउँ चाहिँ कार्यस्थल पनि होइन। भनेपछि अब फिल्म हेर्ने ठाउँ चाहिँ कहाँ रहेछ त भन्दा फिल्म हेर्ने ठाउँ त के रहेछ त खुक्चाङ रहेछ हो। यो चाहिँ यसरी एकदम सजिलो छ। अब यहाँ 6 नम्बरमा हेरौँ। 6 नम्बरमा चाहिँ के छ त भन्ने कुरा फसुरुल इयोङ हाल्सु इस्मिदा भन्छ, बस प्रयोग गर्न सकिन्छ। त अब हामीलाई चाहिँ यहाँनिर विशेष गरी 12 च्याप्टरमा हेर्नुपर्छ। 12 च्याप्टरमा चाहिँ के छ त भन्दा थेजुङ खेउथोङको बारेमा चाहिँ सार्वजनिक सवारीको बारेमा छ।
त्यहाँभित्र भएका हरेक कुरालाई चाहिँ हामीले एकदम स्पष्टसँग बुझेका छौँ भने यो सजिलैसँग पत्ता लाग्छ। बस प्रयोग गर्न सकिन्छ कहाँ? बसवटा चाहिँ के हो त? बसका चाहिँ हामीलाई धेरै प्रकार छन्। जस्तै एउटा चाहिँ सिने फसु छ, एउटा सिवे फसु छ, एउटा माउल फसु छ, एउटा खोसोक फसु छ। अब यहाँ तिनैवटा चारैवटा बसमध्ये चाहिँ सिने फसु भनेको सहरभित्रमा चाहिँ हो, सिवे भनेको सहर बाहिर छोटो दूरीमा हो, सिने खालसुइता सहरभित्र चाहिँ जान सकिन्छ। अनि चालबुन सिगान, चालबुन चाल्ता भनेको चाहिँ छोटो, चालबुन सिगान चालबुन खरी है, चालबुन खरी सिवे हुन्छ सहरभन्दा बाहिरको, तर चालबुन खरी हुन्छ। माउल भनेको खोयाङ्गे खाल्ते, माउल भनेको चाहिँ साना साना चाहिँ भित्रभित्र जाने है, खोत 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 खोत। छाता भनेको चाहिँ के हो त? खोज्नु। छाजा गाल्सुइता छाजा खादा ठाउँ ठाउँ खोजी जाने कि भित्रभित्र जाने, एकदम भित्र जाने। खोसोक भनेको चाहिँ के हो त? छाङ्गरी भन्छ कि, छाङ्गरी भनेको लामो दूरी, लामो दूरीमा चाहिँ चल्ने, एकदम सहरभन्दा बाहिर लामो दूरीमा। छादोङछारुल इयोङ आलसित्ता, अब त्यो छादोङछा भनेको त कार हो हैन, कारलाई प्रयोग गर्न सकिन्छ भन्छ। कार भनेको चाहिँ आफ्नो छागायोङ हो चाहिँ, छागायोङ भनेको निजी गाडी हो। अनि केटिएक्स रुल इयोङ आलसित इसुम्निदा भन्छ। केटिएक्स भनेको चाहिँ सबैभन्दा स्पिड कुद्ने चाहिँ है, सबैभन्दा स्पिड चाहिँ के हो त? स्पिड कुद्ने सवारी साधन हो। इल्बान योल्छारुल इयोङ आलसित इसुम्निदा भन्छ। इल्बान योल्छा भनेको चाहिँ सामान्य रेल, सामान्य रेलभित्र चाहिँ माउरो भन्छ होइन, एउटा सेमाहुरो, एउटा के पर्छ त? सेमाहुरो भन्ने पर्छ, एउटा सेमाहुरो हो भने अर्को चाहिँ के हो त? अनि अर्को चाहिँ हाम्रो मुगुङवा हो, एउटा सेमाहुरो हो भने एउटा मुगुङवा हो, दुईटा चाहिँ पर्छ। हाङ्गुकुल यहेङ आल्ते कोरियामा चाहिँ के हो त? भ्रमण गर्ने बेलामा सौरेछ फुसानकाजी सौलदेखि बुसानसम्म पारुगो फेल्ली आधा, ए पारुगो फेल्ली हाम्यो भनेको चाहिँ के हो त? पारुदा भनेको चाहिँ छिटो र अनि फेल्ली आधा भनेको के हो त? सहज, छिटो पनि हुने सहज पनि हुने। अनि सिल्लोय हाल्सु इन्नन भनेको छ, यहाँनिर चाहिँ छिटो हुने सहज हुने के हो त? सिल्लोय हाल्सु इन्नन भनेको चाहिँ विश्वास गर्न सक्ने अथवा त्यहीँ भरोसा गर्न सक्ने है, भरोसा गर्न सक्ने, विश्वास गर्न सक्ने। ख्योथोङ सुदानुन भनेको चाहिँ के हो त? यातायातको साधन। ख्योथोङ सुदानु र यातायातको साधनको रूपमा मुअसुल इयोङ हाल्सु इस्मिदा कुन चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब यहाँनिर चाहिँ मुअसुल इयोङ हाल्सु इस्मिका है कुन चाहिँ प्रयोग गर्न सकिन्छ भनेर प्रश्न सोधेको हामीलाई प्रश्न सोद्धाखेरि चाहिँ हामीले जवाब चाहिँ यसरी दिनुपर्छ। अब बसलाई प्रयोग गर्न सकिन्छ भन्छ। सौल भनेको र बुसान भनेको लगभग सौलदेखि बुसानसम्म जानको लागि केटिएक्स रेलै चढ्यो भने पनि 2 घन्टा 2.5 घन्टा जति लाग्छ, 2 घन्टा 30 मिनट जति होइन। भनेपछि अब यहाँ चाहिँ के हो त? बस चढ्यो भने हुन्छ भन्न मिलेन, कार चढेर गयो भने हुँदैन। यहाँ चाहिँ के चढ्नुपर्छ त भन्दा केटिएक्स चढ्नुपर्छ। सामान्य योल्छा रेल, अब यो इल्बान योल्छा पनि हुँदैन। यो चाहिँ 12 लेसन पढेको छ भने चाहिँ के हो त? सजिलो छ एकदमै। चाहिँ के हो त? कुन यातायातका साधनलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। ओके, अब चाहिँ हामी 7 र 8 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो। अब यहाँ चाहिँ हेरौँ 7 नम्बरमा चाहिँ कुन चित्र छ त? यो चाहिँ उफ्यो हो, यो चाहिँ के हो त? हुलाक टिकट हो। उफ्यो भनेको हुलाक टिकट, सुफ्यो भनेको चाहिँ के हो त? चेक हो। फेरि यो सुफ्यो भनेको चेक। अनि यङवा फ्यो भनेको चाहिँ यहाँ फ्यो मध्ये नै यङवा फ्यो भनेको चाहिँ के हो त? फिल्मको टिकट। अनि फियङ्गी भनेको चाहिँ प्लेन होइन, फियङ्गी फ्यो भनेको चाहिँ के हो त? प्लेनको टिकट। त्यसै गरी फसु भनेको बस, फसु फ्यो भनेको बसको टिकट। यस्ता फ्यो फ्यो भनेको पछाडि चाहिँ होइन। अब यो उफ्यो हो, उफ्यो रुल चाहिँ के हुन्छ त? उफ्यो रुल फुसिदा हुन्छ। फुसिदा भनेको चाहिँ टाँस्नु है, यो चाहिँ फुसिदा भनेको टाँस्नु। अर्को फुसिदा भनेको पठाउनु, यसरी यो फुसिदा भनेको के हो त? फुसिदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु। यति बेला चाहिँ हामीलाई चाहिँ के हुन्छ त? उफ्यो रुल फुसिदा हुन्छ है। उफ्यो रुल फुसिदा भनेको हुलाक टिकट टाँसिरहेको छ।
उफ्योरुल सागो इस्मुनिदा भन्छ। सादा भनेको किन्नु हो, यो सागो इस्मुनिदा भनेको किनिरहेको छ भन्छ। किनिरहेको चाहिँ होइन, यहाँ यो चाहिँ किनिरहेको त अब होइन है। यहाँनिर चाहिँ के हो त फेन्जिरुल फोनेको इस्मुनिदा भन्छ। चिठी पठाइरहेको त चिठी पनि होइन, यो चाहिँ उफ्योरुल फुचीको इस्मुनिदा भनेको चाहिँ हुलाक टिकट टाँसिरहेको छ भन्छ, जुन चाहिँ एन्सर हाम्रो 3 नम्बरको हुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ के हो त फनोफ्यो भन्छ है, यो फन हो है, फन हो भनेको चाहिँ के हो त नम्बर टिकट, फनोफ्यो भनेको नम्बरको कुपन भन्छ है कि, कुपन नम्बर है, कुपन नम्बरलाई पोपको इस्मुनिदा भनेको के हो त झिकिरहेको छ भनेको छानिरहेको छ। अब कुपन नम्बर चाहिँ तानिरहेको छ भन्छ, यो कुपन नम्बर तानेको पनि होइन, हुलाक टिकटलाई टाँसिरहेको छ भन्ने कुरा एन्सर। ओके, अब यहाँनिर चाहिँ यो हाम्रो यो चाहिँ के हो त अब यहाँ लसुन होइन होइन, यो चाहिँ के हो त प्याज हो, प्याज डल्ले प्याज हो। डल्ले प्याजलाई चाहिँ के भन्छ त ए याङफा भनेको के हो त डल्लो प्याज है, मानुल भनेको लसुन, फा भनेको हरियो प्याज हो, थाङ्गुन भनेको गाजर हो। एन्सर चाहिँ कति हो त 4 नम्बरको याङफा भन्ने कुरा एन्सर। ओके, अब यहाँ 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ के छ त थाउमजुङ मिछुलछिन फुबुनी भनेको तलको मध्ये चाहिँ मिछुलछिन भनेको चाहिँ अन्डरलाइन गरिएको है, अनि फुबुन भनेको चाहिँ भाग, अन्डरलाइन गरिएको भाग मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो भनेको मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। हेरौँ, नमु थवस भनेको ज्यादै गर्मी भएर चाजुङ्गी छाल्ला सयो भन्छ। चाजुङ भनेको चाहिँ के हो त चाजुङ्गी नादा हो कि, यो चाहिँ यसको मिनिङ चाहिँ के हो त भन्दा चाजुङ्गी नादा, चाजुङ्गी नादा भनेको के हो त रिसाउनु हो कि, चाजुङ्गी नादा भनेको रिसाउनु हो। तर चाजुङ्गी नासयो भन्न पर्थ्यो, चाजुङ्गी छाल्ला सयो भन्ने भयो। छाल्ला सयो कहाँबाट आएको त भन्दा यो छारुदाबाट आएको, छारुदा भनेको काट्नु हो कि, अनि त्यो रिसलाई काट्नु भन्न त मिल्दैन फेरि है, त्यही भएर एक भएन। नानन थोङ्न्योदुलग्वा साइगा छोआयो, मेरो चाहिँ के हो त थोङ्न्योदुलग्वा भनेको सहकर्मीसँग साइगा छोथा, साइगा छोथा भनेको चाहिँ सम्बन्ध राम्रो हुनु हो। फेरि साई भनेको चाहिँ बिच हो, साइगा छोथा भनेको चाहिँ फेरि सम्बन्ध राम्रो हुनु हो कि, साइगा छोथा भनेको सम्बन्ध राम्रो हुनु, यो साईले चाहिँ सम्बन्ध पनि देखाउँछ, सम्बन्ध राम्रो हुनु भन्ने चाहिँ देखाउँछ भने। अनि साई भनेको चाहिँ सम्बन्ध, साइगा नापुदा भनेको चाहिँ के हो त फेरि साइगा नापुदा भनेको सम्बन्ध नराम्रो हुनु अथवा यसलाई खराब हुनु भन्छ, सम्बन्ध खराब हुनु, सम्बन्ध नराम्रो हुनु, त्यही कुरा। एन्सर चाहिँ 2 नम्बर हुन्छ। मेरो चाहिँ सहकर्मीसँग सम्बन्ध राम्रै छ होइन। त्यसै गरी छागपोगुल भनेको चाहिँ कार्य पोसाक भन्छ। छागपोक भनेको चाहिँ कार्य पोसाकलाई इबुलतेनन भनेको लगाउने बेलामा चाहिँ छिफरुल मेसेयो, मेदा भनेको चाहिँ अब यहाँ मेदा भनेको चाहिँ के हो त यो बाँध्ने हो, मेदा भनेको बाँध्नु हो भने अब चाहिँ यहाँनिर छिफ भन्ने छ। छिफको केसमा चाहिँ के हुन्छ त भन्दा छिफरुल भनेको चाहिँ के हो त चेनलाई छिफरुल नेरिदा हुन्छ होइन, छिफरुल नेरिदा भनेको चाहिँ चेन झार्नु हुन्छ र छिफरुल ओल्लिदा हुन्छ कि, छिफरुल ओल्लिदा भनेको चाहिँ चेनलाई लगाउनु हो, यो चेन लगाउनु भन्ने कुरा हुन्छ। र अर्को चाहिँ छिफरुल नेरिदा भनेको चेन झार्नु हो, एउटा चेन लगाउनु हो, एउटा चाहिँ चेन खोल्नु अथवा चेन झार्नु भन्ने कुरा यसरी हुन्छ। यो मेदा भनेको के हो त बाँध्ने कुराहरू, जस्तै आन्जन्ते मेदा, हरितिरिल मेदा भन्ने कुरा हुन्छ। यो पनि भएन। र खिसुक्सा एसनन होस्टेलमा चाहिँ खिउछिगुल नाओसयो, खिउछिगुल नाओसयो भनेको चाहिँ नियम बाहिर आउनुहोस् भन्न मिल्छ त, नाओदा भनेको के हो त बाहिर आउनु, नाओदाबाट नाओसयो भनेको चाहिँ बाहिर आउनुहोस् भन्छ, यो बाहिर आउनु भन्न मिल्दैन फेरि है। खिउछिगुल नियमलाई चाहिँ के हो त पालना गर्ने हो, खिउछिगुल बरु छिकिसयो भन्ने चाहिँ हुन्छ। ल अब यहाँनिर एउटा यङसुजुङ बिल छ, यो बिलको बारेमा चाहिँ हामीलाई थाउम यङसुजुङे थ्यान सल्मेङरो मान्नन गसुम मुस्मिनिका भनेको छ। तलको व्याख्याद्वारा चाहिँ मिल्ने, अब यो बिलको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। हेरौँ पहिला बिललाई हेरौँ हामी, यो बिलमा चाहिँ के के भनिएको छ त त्यो कुरालाई चाहिँ हेरौँ। यङसुजुङ भनेको छ बिल, बिल भनेको अलिकति यहाँ देखिएको छैन तर पनि हेम्ब खायोङ, हेम्ब भनेको चाहिँ हेम्बग, हेम्बग वाङ भनेको छ, हेम्बगवान मेङदोङजम। यो हेम्बग भनेको बर्गरको प्रकार हो एउटा, यो बर्गर चाहिँ के हो त बेच्ने अथवा मेङदोङजम भनेको चाहिँ यो बर्गर बेच्ने चाहिँ के हो त एउटा ठाउँ हो भनेर भन्छ। छुसो ठेगाना चाहिँ कहाँ छ त भन्दा सौल मेङदोङ भनेको छ। सौल मेङदोङ भनेको सौल बजार हो कि, यो चाहिँ के हो त सौल बजार।
ठेगाना चाहिँ कहाँ हो त भन्दा सौल बजार हो। त्यसै गरी अब यहाँनिर चाहिँ फुङमेङ भनेको छ। फुम भनेको चाहिँ सामग्री, मेङ भनेको नाम। अब यो सामानको नाम भनेर भन्छ, सामानको नाम चाहिँ छ यहाँनिर, सामानको नाम छ। अनि थाङ्गा भनेको छ। यो थाङ्गा भनेको चाहिँ के हो त? एकाइको मूल्य भन्छ के। थाङ्गा भनेको एकाइको मूल्य, एकाइको मूल्य भन्छ, एक एकाइको मूल्य। र सुरेङ भनेको चाहिँ के हो त? परिणाम भन्छ। यो चाहिँ के हो त? परिमाण, यति परिमाणमा होइन। त्यसै गरी खुमेक भनेको चाहिँ के हो त? रकम भन्छ हो। ल अब यहाँनिर चाहिँ छिसु फग भन्छ एउटा चाहिँ, यहाँनिर चाहिँ प्रोडक्टको नाम चाहिँ के छ त? छिजु बग भनेको चाहिँ के रहेछ त? चिज बर्गर है। चिज बर्गर भनेको यो चाहिँ के हो त? घिउको अब बर्गर होइन, चिज बर्गर चाहिँ। थाङ्गा भनेको चाहिँ एकाइको मूल्य चाहिँ कति छ त यहाँ? एकाइको मूल्य चाहिँ सामछन फेक ओन इम्निदा, सामछन फेक ओन भनेको चाहिँ 3100 ओन छ र यसको दुईवटा छन् भने यसको चाहिँ 6200 ओन चाहिँ के हो त? यो जम्मा रकम चाहिँ हुने भयो भने। खोल्ला भनेको चाहिँ कोका कोला, ए खोल्ला भनेको के हो त? कोका कोला भन्छ। यो कोका कोलाको चाहिँ 1000 रहेछ, 1000 ओन रहेछ, एकै रहेछ होइन। त्यसै गरी चाहिँ यहाँनिर 6200 प्लस 1000 गर्दाखेरि चाहिँ कति भयो त जम्मा? 7200 भन्छ। सो के भनेको चाहिँ 7200 है। अनि छङ्गु खुमेक भनेको चाहिँ, छङ्गु खुमेक भनेको जम्मा रकम, जम्मा रकम चाहिँ के हो त? जम्मा रकम चाहिँ 7200। फादुन खुमेक भनेको चाहिँ के हो त? प्राप्त गरेको रकम। अब त्यसले पाएको रकम, साउजीले चाहिँ के हो त? प्राप्त गरेको रकम भन्छ। फादुन खुमेक भनेको प्राप्त गरेको रकम चाहिँ 10,000 हो। 10,000 भएपछि 10,000 पाएको हो, 7,000 चाहिँ बिल हो, 7,200 बिल हो भनेपछि अब 2,800 चाहिँ खसरुमथोन भनेको छ। खसरुमथोन भनेको चाहिँ के हो त? फिर्ता दिएको पैसा। खसरुमथोन भनेको फिर्ता दिएको पैसा भन्छ। यो फिर्ता दिएको पैसा चाहिँ कति हो त भन्दा 2800 ओन चाहिँ फिर्ता दिएको छ हो। अब यसैको बारेमा चाहिँ हामीलाई चाहिँ तल दिएको कुराहरूसँग एन्सर मिलाउनु पर्छ। ल हेरौँ यहाँ अप्सनमा चाहिँ के के छ त भन्ने कुरा हेरौँ। ल यो अप्सनमा चाहिँ हामी जाउँ। अब यहाँनिर यति नै लगभग लगभग भ्याउँछ है। अब अप्सनमा जाँदाखेरि चाहिँ मोदु भनेको सबै चाहिँ, अब सबै चाहिँ कति हो त भन्दा इछन फाल बेग ओनुल नेसुम्निदा भन्छ। जम्मै चाहिँ 2800 ओन मात्रै तिरेको भन्छ। निदा भनेको चाहिँ के हो त? तिर्नु। अनि 2800 ओन तिरेको होइन नि त, 2800 त के हो त? फिर्ता दिएको। जम्मा तिरेको चाहिँ कति हो त? जम्मै तिरेको भनेको चाहिँ अब हाम्रो 7200 रुपियाँ चाहिँ हो। यी खागेनन् यो पसल चाहिँ मेङदोङे इस्सुम्निदा, यो पसल चाहिँ बजारमा छ भन्छ हो। यहाँ चाहिँ के हो त? मेङदोङजम भनेको चाहिँ हेम्बग वाङ मेङदोङजम है। यो कहाँ छ त भन्दा सौल मेङदोङमा छ, सौल बजारमा चाहिँ छ। अनि 3 नम्बरमा चाहिँ हेरौँ छिजबगनन, छिजबगर, चिज बगरको चाहिँ हाङ्गे, हाङ्गे भनेको चाहिँ एउटाको चाहिँ के हो त? 6200 ओन हो भन्छ। एउटाको चाहिँ 6200 ओन होइन, त्यो दुईवटाको चाहिँ के हो त? 6200 हो। एउटाको चाहिँ के छ त? 3100 छ। यो भएन। उम्न्योसु खाप्सुनन भनेको चाहिँ पेय पदार्थको मूल्य चाहिँ हेम्बग खाप्से फोआम थेम्निदा भनेको चाहिँ हेम्बगको चाहिँ के हो त? यो बर्गरको मूल्यमा चाहिँ समावेश हुन्छ भन्छ। खाप्सिए भनेको चाहिँ के हो त? मूल्यमा, फोआम थोइदा भनेको चाहिँ समावेश हुनु, यो मूल्यमा समावेश छ भन्छ, मूल्यमा समावेश चाहिँ छैन, छुट्टै चाहिँ के हो त? 1000 चाहिँ छुट्टै छ। भनेपछि अब चाहिँ हाम्रो एन्सर चाहिँ कति त? 2 नम्बर। यो पसल चाहिँ के हो त? बजारमा छ भनेर भन्छ। मेङदोङे इसुम्निदा, सौल मेङदोङजम, सौल मेङदोङे इसुम्निदा भन्छ, जुन चाहिँ एन्सर चाहिँ 2 नम्बरको रहेको छ। ल अब त्यसै गरी हामी 11 नम्बरमा हेरौँ। 11 नम्बरमा यी फ्यौजी मुसुन तुसिम्निका भन्छ। यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ भन्छ। यो साङ्केतिक चिन्हले चाहिँ भित्र जान मिल्दैन, थोरो खाल्सु अप्ता भन्छ के। यसले चाहिँ के हो त? भित्र जान चाहिँ नदिने, आनुरो थोरो खाल्सु अप्सयो, आने थोरो खामेन आन्थयो भन्छ। योगिनन ओल्ला थामेन, ओल्ला थादा भनेको चाहिँ माथि उक्ली चढ्नु भन्छ कि, माथि उक्लेर चढ्नु भन्छ। यो माथि उक्लेर चढ्यो भने हुँदैन भन्छ, माथि उक्लेर चढ्यो भने हुँदैन भन्न चाहिँ मिलेन, माथि चढेर उक्लन मिल्ने खालको चाहिँ यो होइन। योगिनन थोर खाल्सु अप्सुम्निदा, योगिनन थोर खाँदा भनेको चाहिँ भित्र जान नसक्नु भन्छ। योगिनन थोर खाल्सु अप्सुम्निदा भित्र जान सकिँदैन भन्छ हो। योगी सथ्र खाल्सु अप्सयो, यहाँ चाहिँ के हो त? भित्र जान सकिँदैन। एन्सर पनि त्यही 2 नम्बरको हुन्छ। योगिनन आन्जुल्सु इसुम्निदा भन्छ, यहाँ बस्न सकिन्छ भन्छ, बस्न सक्ने चाहिँ होइन। योगी यस उन्जन हामेन आन्थेयो भन्छ, यहाँ चाहिँ के हो त? ड्राइभिङ गर्यो भने हुँदैन भन्छ, यो पनि होइन। साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो त भन्दा थुर खाल्सु होमनन फ्यौजी फान इसुम्निदा।
ल 12 देखि 16 मा चाहिँ फिनखाने थुराखाल खाजाङ आल्माजुन घसुल खोरु सिप्सियो भन्छ। खाली ठाउँमा चाहिँ अति मिल्दो कुरालाई छान्नुहोस्, खाली ठाउँमा भित्र जाने अति मिलेको कुरालाई छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ हामी एकदम खतरा तरिकाको फिनखानहरूलाई हेरौँ। ल ल 12 नम्बरमा हेरौँ त। 12 नम्बरमा चाहिँ यागान आधा भनेको के हो त? यागान आधा रात्रि ड्युटी गर्नु, रात्रि ड्युटी गर्नु। यागान आगो भनेको रात्रि काम गरेर है, रात्रि ड्युटी गरेर भन्छ, रात्रि ड्युटी गरेर। अनि यागान हाल भनेको चाहिँ रात्रि ड्युटी गर्ने, रात्रि ड्युटी गर्ने भन्छ, गर्नेवाला हो यो फ्युचरमा चाहिँ हो। यागान हान भनेको रात्रि ड्युटी गरेको, रात्रि ड्युटी गरेको भनेपछि गरेको भनेको के हो त? पास्ट हो है। अनि यागान हामेन भनेको रात्रि ड्युटी गर्यो भने, रात्रि ड्युटी यागान हामेन भनेको गर्यो भने भन्छ। रात्रि ड्युटी गर्यो भने गरेको, गर्ने र गरेर, यो गरेर भन्ने कुराले के जनाउँछ त भन्दा जहिले पनि पछाडि चाहिँ कुनै अर्को भवहरू चाहिँ आउनुपर्छ, अर्को भवहरू चाहिँ आउनुपर्छ पछाडि। जस्तो यहाँ यागान आगो भनेको चाहिँ एउटा काम सकेर चाहिँ, एउटा काम सकेर, एउटा काम चाहिँ फिनिस, अर्को काम चाहिँ के हो त? अर्को काम सुरु हुन्छ। त्यस्तो अवस्थामा गोको प्रयोग गरिन्छ। भनेको दुईवटा फरक कार्यलाई देखाउने के हो त? गो हो। अनि न र उन चाहिँ कति बेला जनाउँछ त भन्दा जति बेला पास्टको कुराहरू चाहिँ गरेको छ त्यति बेला न र उन, जति बेला फ्युचरको कुराहरू गरेको हुन्छ त्यति बेला चाहिँ के हो त? र र उलको कुरा गरेको हुन्छ। र मेन उमेन भनेको पछाडि सम्भावित नतिजालाई चाहिँ दर्शाउने बेलामा चाहिँ प्रयोग गरिएको हुन्छ। सम्भावित नतिजा चाहिँ के हुन्छ त? पछाडि हुन्छ। सम्भावित नतिजा पछाडि अर्को वाक्यको पछाडि है, लास्टमा चाहिँ के हो त? सम्भावित नतिजा छ भने त्यति बेला चाहिँ मेन उमेनको प्रयोग गर्न मिल्छ। अब हेरौँ अब के छ त माथि। जस्तो थेबुबुने भनेको अधिकांशको होएसा वन्दुरुन, अधिकांश कम्पनीका कर्मचारीहरू चाहिँ आओप्सिए छुलगुन हागो 9 बजे चाहिँ के हो त? ड्युटीमा प्रस्थान गरेर, 9 बजे चाहिँ ड्युटीमा गएर अथवा ड्युटीमा चाहिँ प्रस्थान गरेर थोइगुनुन थेबुबुन, थोइगुन भनेको चाहिँ ड्युटीबाट छुट्ने है, ड्युटीबाट छुट्ने चाहिँ अधिकांश कम्पनीका कर्मचारीहरू चाहिँ के हो त? बिहान 9 बजे प्रस्थान गरेर ड्युटीबाट छुट्ने चाहिँ 6 बजे, यो ससी हाजिमान 6 बजे भए तापनि, 6 बजे भए तापनि पारुलते फापुल्ते भनेको के हो त? व्यस्त भएको बेलामा। अनि कम्पनीका कर्मचारीहरूको छुट्ने समय चाहिँ 6 बजे हो, तर फापुल्ते भनेको व्यस्त भएको बेलामा अथवा काम धेरै भएको बेलामा यो चाहिँ खेङ्गुदो इस्सुम्निदा अवस्था पनि हुन्छ। के गर्ने अवस्था भने पछाडि अवस्था पनि हुन्छ भनेको छ। रात्रि ड्युटी गरेर अवस्था पनि हुन्छ भन्न मिल्दैन, किन भन्दा यो गो भन्दा पछाडि कुनै अर्को भव चाहिन्छ, यहाँ भव चाहिँ छैन। त यति बेला चाहिँ हामीलाई यागान हान खेङ्गुदो इस्मिदा भनेको रात्रि ड्युटी गरेको अवस्था पनि हुन्छ भन्छ, गरेको अवस्था पनि हुन्छ अरे। त कति बेला? व्यस्त भएको बेलामा भन्छ। व्यस्त हुने बेलामा यसो गरेको पनि भन्न मिल्दैन, यो पास्टमा भनेको छ, पास्टमा भन्नै चाहिँ मिल्दैन यहाँनिर। किन भन्दा यो चाहिँ के हो त? सामान्यतया प्रेजेन्टमा चाहिँ केही अभिव्यक्तिहरू गरिरहेको छ, प्रेजेन्टमा अभिव्यक्ति गरिरहँदाखेरि चाहिँ यो त पास्टमा पहिले नै गरेको काम हुन्छ। यागान हान भनेको चाहिँ के हो त? रात्रि ड्युटी गरेको अवस्था पनि हुन्छ भन्न चाहिँ मिलेन, तर रात्रि ड्युटी गर्नेवाला अवस्था पनि हुन्छ कि त्यो कम्पनी यदि व्यस्त भयो भने के हो त? कम्पनी चाहिँ रात्रि ड्युटी गर्ने अवस्था पनि हुन्छ भन्छ। व्यस्त भएको बेलामा रात्रि काम गर्यो भने अवस्था पनि हुन्छ भन्न मिल्दैन। फेरि त्यहाँ चाहिँ के हो त? यति बेला यागान हाल भन्ने कुरा चाहिँ के हो त? रात्रि ड्युटी गर्ने अवस्था पनि हुन्छ। एन्सर चाहिँ 3 नम्बरको रहेको छ। ल 13 नम्बरमा हेरौँ। 13 नम्बरमा चाहिँ के छ त? फेरि फादासयो भनेको चाहिँ के हो त? पाएँ भन्छ। फादासयो भनेको पाएको थिएँ अथवा पाएँ भन्छ। त्यसै गरी फादायो भनेको पाउँछु, पाउँछु अथवा प्राप्त गर्छु भन्छ है। अनि फादात के सयो, अब यहाँनिर हेरौँ, फात के सयो भनेको चाहिँ पाउनेछु, यो चाहिँ के हो त? फ्युचरमा पाउनेछु। यो पाएँ भनेको चाहिँ पास्टमा भनेको हो, अनि पाउनेछु भनेको चाहिँ के हो त? फ्युचरमा भनेको हो। त्यसै गरी पाउँछु भनेको चाहिँ प्रेजेन्टमा भनेको हो। अनि फादात के सयो भनेको चाहिँ पाउनु भयो होला अथवा पाउनु भयो होला भन्छ कि। पाउनु भयो होला कसरी भनेको त भन्दा भिएसटीसँग यदि अस आस यस एस वोस पास्ट टेन्स हो। त्यही पास्ट टेन्समा भएको कार्यको बारेमा चाहिँ गेत्ता भनेको के त? अनुमान गर्नु। विगतमा भएको कुराको बारेमा, विगतमा भएको कुराको बारेमा, त्यो पनि कसको त भन्दा अरूको है। अरूको विगतमा भएको कुराको बारेमा अनुमान गर्ने बेलामा चाहिँ के हो त? अनुमान गर्दा के गर्ने त? अनुमान गर्दाखेरि चाहिँ भिएसटीसँग आस अस भनेर चाहिँ के हो त? आस असको पछाडि गेत्ता प्लस गर्नुपर्छ रे यति बेला। अनि भिएसटी प्लस अस आस यस एस ओस भनेको चाहिँ पास्ट टेन्स। पास्ट टेन्समा चाहिँ अर्थ के हुन्छ त? एको थिएँ, एको थिइन्, एको हुनुहुन्थ्यो। अनि एको हुनुहुन्थ्यो होला अथवा एको हुनुहुन्छ होला, यो चाहिँ के हो त? फातात के सही भनेको प्राप्त गर्नुभयो होला। मलाई के थाहा, प्राप्त त गर्नुभयो होला हैन। अब यहाँनिर विशेष गरी के हुन्छ त भन्दा एउटा ब्लाइन्डली रूपमा चाहिँ भनेको हुन्छ। ब्लाइन्डली रूपमा भनेको कस्तो भन्दा जस्तै मैले चाहिँ हिजो एउटा कार्यक्रम गरेँ अथवा एउटा मैले चाहिँ केही कुराहरू चाहिँ गरेँ भने मैले तपाईँहरूलाई भने मेरो कामको बारेमा तपाईँले चाहिँ के हो त हल्का रूपमा चाहिँ अनुमान गर्दा यसो भएको थियो होला भन्ने बारेमा चाहिँ भनिदिँदाखेरि प्रयोग गरिन्छ। यहाँनिर दुईजना बिचमा चाहिँ गा र ना बिचमा चाहिँ कुराकानी छ। गाले चाहिँ के भन्छ त भन्दा अझै छे सेङ्गिल फाथिरुल हेर्नन्दे, हिजो के छ त भन्दा छे भनेको मेरो, सेङ्गिल फाथी भनेको चाहिँ बर्थडे पार्टी, हिजो चाहिँ मेरो के हो त बर्थडे पार्टी गरेकोले, हिजो मेरो बर्थडे पार्टी गरेकोले छिङ्गुदुरी मानी वासयो, साथीहरू धेरै आएका थिए रे। छिङ्गुदुरी मानी वासयो भनेको साथीहरू धेरै आएका थिए। हिजो मैले बर्थडे पार्टी गरेको थिएँ, साथीहरू चाहिँ धेरै आएका थिए भनेर गाले कसलाई भन्दैछ त? नालाई भन्दैछ है। गाले सुनाउँदैछ, नाले सुन्दैछ। अब नाले के भन्छ त? नाले के भन्छ भने सन्मुल्दो मानी उपहार पनि धेरै। अब मानौँ कि गा चाहिँ मै हो, गा चाहिँ म हो भने ना चाहिँ तपाईँहरू हो। गा भनेको चाहिँ मैले के भन्दैछु त? हिजो मेरो बर्थडे थियो अनि मैले बर्थडे गरेको, बर्थडे पार्टी गरेको हो, साथीहरू चाहिँ धेरै आउनु भएको थियो भनेर मैले तपाईँलाई भने अनि तपाईँले भनेको कुरा हो कि यो सन्मुल्दो भनेको चाहिँ उपहार पनि, मानी भनेको धेरै, उपहार पनि धेरै पाएको थिएँ भन्नुहुन्छ त तपाईँले? त्यो त भन्न मिलेन कि अर्काको कुराको बारेमा चाहिँ हामीले कुनै पनि गेस गर्ने बेलामा प्रयोग गर्ने कुरा अस आस यस एस होस् प्लस गेस सयो भन्ने कुरा चाहिँ फादात केस सयो पाउनु भएको थियो होला, उपहार पनि धेरै पाउनु भयो होला नि त भन्ने कुरा चाहिँ नाले चाहिँ के गर्छ त? गेस गर्छ कुराको बारेमा। सन्मुल्दो मानी फादा सयो, उपहार पनि धेरै पाएँ भन्न चाहिँ मिल्दैन कि। अब यहाँ चाहिँ नाले फरक व्यक्ति छ, सो यति बेला चाहिँ उपहार पनि धेरै पाउँछु पनि भन्न मिल्दैन, पाउनेछु पनि मिल्दैन, हिजै चाहिँ गरिसकेको कुराको बारेमा। अब विगतमा कुनै पनि भएको कुराको बारेमा अनुमान गर्दाखेरि चाहिँ असास यस एस होस् प्लस गेत्ताको प्रयोग गरिन्छ, जुन चाहिँ एन्सर चाहिँ के हो त? फादात के सयो भनेको चाहिँ पाउनु भएको थियो होला। अब हिजो साथीहरूसँग चाहिँ मैले गोरुको मासु बनाएको थिएँ भन्ने हाम्रो पुरानो च्याप्टरको क्वेसनहरू त थाहा छ होइन। त्यही कुरामा चाहिँ के छ त धेरै चाहिँ रमाइलो भएको थियो होला। अझै म यसो भन्दाखेरि चाहिँ अझै छिङ्गु आगो फुलगो गिरोल मान्दुरस सयो भन्ने कुराको बारेमा चाहिँ फेरि अर्कोले के भन्छ त? छङमाल छेमी सत्के सयो, साँच्चीकै रमाइलो भएको थियो होला। यो केसमा चाहिँ के हो त? यस्तै कुराको प्रयोग गर्न सकिन्छ। ल ओके छ, अब चाहिँ हामी अगाडि बढौँ, स्क्रिनसट गर्नु होला। ल 14-15 चाहिँ हेरौँ हामी। 14-15 चाहिँ के छ त अब? ल मङ्नन दागो हेस, मक्ताबाट चाहिँ के हो त? नन्दागो हेस। अब दागो आधा भन्ने छ यहाँनिर। 14 नम्बरमा चाहिँ के छ त? दागो आधा। मङ्नन दागो भनेको चाहिँ खान्छु भनेर, मक्ताबाट मङ्नन दागो आधा भनेको खान्छु भनेर। मक्चाको हेस भनेको चाहिँ, मक्चाको हेस भनेको चाहिँ खाउँ भनेर। अब यो खाने भनेको प्रस्ताव गर्दा हो, खाउँ भनेर भन्ने कुरा चाहिँ प्रस्ताव गर्दा, खान्छु भनेर भन्दा व्यक्तिगत रूपमा जानकारी गर्दा, यो चाहिँ जानकारी तथा सूचनाको कुरा हो दागो आधा है। अनि जागो आधा भनेको चाहिँ के हो त? प्रस्ताव गरेको कुरा हो। प्रस्ताव गर्दा खाच्छी हाम्के जस्ता कुराको प्रयोग गरिएको हुन्छ, खाच्छी हाम्के जस्ता कुराको प्रयोग गरिएको हुन्छ। यति बेला चाहिँ हामीलाई मान्दुल जागो हेस, मान्दुल्दा भनेको चाहिँ बनाउनु, मान्दुल जागो हेस भनेको बनाऊ भनेर खाना है। मान्दुन्दागो हेस बनाउँछु भनेर, बनाउँछु भनेर। अब यो दुईटा चाहिँ हामीलाई जानकारी हो, 1 र 4 जानकारी हो भने 2 र 4 के हो त हाम्रो प्रस्ताव गरेको कुरा हो। त अब यति बेला चाहिँ हामी हेरौँ प्रस्ताव गर्ने कुराहरूसँग सम्बन्धित छ भने कुनै पनि अब यहाँनिर के छ त भन्ने कुराको बारेमा पनि हेरौँ। ए र बी बीच कुराकानी भयो, त्यही बीले सीलाई चाहिँ भनिदियो। ए र बी बीच कुराकानी भएको जस्ताको तस्तै बीले चाहिँ के हो त फेरि बीले सीलाई भनिदियो भने त्यति बेला चाहिँ यो चाहिँ के हो त अप्रत्यक्ष कथन, जुनलाई चाहिँ खान्जब भावब भन्छ, अप्रत्यक्ष कथन चाहिँ लागू हुन्छ। अब यति बेला हेरौँ त हामी, ओनुल भनेको आज, वेसा एस आज कम्पनीबाट थोइगुनुल आगो, कम्पनीबाट ड्युटीमा छुटेर है, कम्पनीबाट चाहिँ के हो त ड्युटी छुटेर छिबे खारेको हेर्नन्दे घरमा जाने विचार गरेको थिएँ, तर आनेगा भनेको चाहिँ श्रीमतीले खाच्छी छनेगुल साँझको खाना, अब खाच्छी भनेको चाहिँ सँगै, छनेगुल भनेको साँझको खानालाई बनाउनु हुँदैन कहिले पनि, साँझको खाना खाने हो। उम्सिगुल मान्दुल्दा हुन्छ, ध्यान दिनु जहिले नि। उम्सिक भन्यो भने चाहिँ यो उम्सिक त खानु पनि हुन्छ, उम्सिगुल चाहिँ के हो त उम्सिगुल मान्दुल्दा पनि हुन्छ र उम्सिगुल मक्ता पनि हुन्छ, तर छनेगुल आछेमुल छम्सिमुल म यो चाहिँ मान्दुल्दा भन्ने हुँदैन, यति बेला चाहिँ के हो त मक्ता भन्ने हुन्छ। अब यो छनेगुल भएको ठाउँमा चाहिँ हामीलाई मान्दुल्दा भन्न चाहिँ मिलेन, अब नरा दागो लागोस् कि जागो लागोस् यो चाहिँ छोडिदिनु। तर खाछी भन्ने शब्द हेर्नुपर्छ। खाछी भनेको के हो त सँगै, सँगै खान्छु भनेर जानकारी दिन्छन् होला त, हामी चाहिँ सँगै खाना खान्छु भनेर चाहिँ जानकारी दिन मिल्दैन। हाङ्गुक सिक्ताङ एस खा खिदारी नन्जुङ इम्निदा भन्छ। कोरियन रेस्टुरेन्टमा चाहिँ पर्खिरहेको अवस्था हो। नन्जुङ इदा भनेको चाहिँ के हो त? अब यहाँ भिएसटीसँग चाहिँ यदि नन्जुङ इम्निदा, नन्जुङ इम्निदा भनेको चाहिँ के हो त? यी रहेको अवस्था हो भन्छ। नन्जुङ इम्निदा भनेको यी रहेको अवस्था हो। त तपाईँलाई एकचोटि सररै फेरि हेर्छु मैले। ओनुल होइसाएस थोइगुनुल आगो, आज कम्पनीबाट ड्युटी छुटेर छिबे खारेगो हिँड्दै घर जाने विचार थियो, तर आनेगा खाच्छी छनेगुल श्रीमतीले चाहिँ सँगै खानालाई डड डड खान्छु भनेर हो कि खाउँ भनेर होला त भन्दा सँगै भएपछि त के हो त खान्छु होइन कि खाउँ भनेर है। खाच्छी छनेगुल मक्चागो हेस भनेको चाहिँ सँगै खाना खाउँ भनेर। हाङ्गोक सिक्ताङ हेस खिदारी नन्जुङ इम्निदा कोरियन रेस्टुरेन्टमा पर्खिरहेको अवस्था हो भनेर भन्छ। यति बेला चाहिँ दागो आधा भन्ने हुँदैन, जागो आधा। किन जागो आधा भनेको के हो त? सामूहिक रूपमा प्रस्ताव गरेको कुरालाई बताउँदाखेरि प्रयोग गरिन्छ भन्छ। ओके छ। अब चाहिँ हामी 15 नम्बरमा हेरौँ। 15 नम्बरमा चाहिँ हेरौँ त नामगिदा। नामगिदा भनेको के हो त? बाँकी छाड्नु है। नामगिदा भनेको बाँकी छाड्नु। नामगिदाबाट नामगिगो भनेको बाँकी छोडेर, मान्दुलगो भनेको बनाएर, मान्दुल्दा भनेको बनाउनु, मान्दुलगो भनेको बनाएर, इयोङ आगो भनेको चाहिँ अब यहाँ सिप्ता छ है। सिप्ता भनेको के त? चाहनु भन्छ, गो सिप्ता है। नामगीको सिप्ता भनेको चाहिँ के हो त? छोड्न चाहनु है, छोड्न चाहन्छु अथवा बाँकी छोड्न मन छ, बाँकी छोड्न मन भएकोले, बाँकी छोड्न मन। अनि यहाँ बनाएर भन्दा पनि बनाउन मन है। मान्दुलको सिप्ता भनेको के हो त? बनाउन मन। इयोङ आगो सिप्ता भनेको चाहिँ प्रयोग गर्न मन अथवा उपयोग गर्न मन। अनि सेउदा, सेउदा भनेको चाहिँ के हो त? एउटा रोक्नु हो, एउटा स्थापना गर्नु, स्थापना गर्न मन अथवा रोक्न मन। गाडी छ भने चाहिँ के हो त? रोक्नु है। अनि अन्य केही छ भने चाहिँ स्थापना गर्नु, रोक्नु मन छ अथवा रोक्न के हो त? मन भन्छ। स्थापना गर्न मन, रोक्न मन। कफी भनेको चाहिँ कफीको छादोङ फानमेगी। छादोङ भनेको अटोमेटिक हो। छादोङ भनेको के हो त? अटोमेटिक। फानमेगी भनेको बिक्री गर्ने है। फानमेगी भनेको के हो त? बिक्री गर्ने मेसिन, अटोमेटिक बिक्री गर्ने मेसिन भन्छ। अब अटोमेटिक मेसिनलाई चाहिँ के गर्ने छ त? के गर्ने विचार छ त? अटोमेटिक बिक्री गर्ने मेसिनलाई बाँकी छोड्न मन छ अरे, बाँकी छोड्न मन छ, बनाउन मन छ, प्रयोग गर्न मन छ अथवा स्थापना गर्न मन छ, के हुन्छ त? हेरौँ। फेक ओन चारी भनेको चाहिँ के हो त? फेक ओन भनेको चाहिँ 100 वन, चारी भनेको प्रति, 100 वनचारीका चाहिँ के हो त थुङजनी अप्सस भनेको चाहिँ सिक्का नभएर, सिक्का नभएर 100 वनका चाहिँ सिक्का नभएर खफिरुल मोत मासे सुम्निदा भनेको कफी पिउन सकिन रे। किन नसकेको त कफी पिउन भन्दा 100 वनका चाहिँ के हो त सिक्काहरू नभएर चाहिँ पिउन सकिन। भनेपछि यहाँ कफी छादोङ फानमेगी रुल के हुन्छ त कफीको अटोमेटिक भेन्डर मेसिनलाई चाहिँ अथवा अटोमेटिक बिक्री गर्ने मेसिनलाई चाहिँ बाँकी छोड्न मन हो कि बनाउन मन हो कि अथवा प्रयोग गर्न मन हो कि स्थापना गर्न मन हो भन्दा प्रयोग गर्न मन थियो तर के हो त प्रयोग गर्न मन छ तर 100 वनका चाहिँ के हो त सिक्का नभएर चाहिँ यो कफी पिउन चाहिँ सकिन भन्छ। जुन चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बरको, सरी 3 नम्बरको है, 2 3 अलिकति मिस्टेक भएको छ। इयोङ आधा भन्ने कुरा चाहिँ के हो त एन्सर हुन्छ। ल अब त्यसै गरी हामी 16मा जाउँ। 16मा अब 16को पनि सजिलो छ। 16मा चाहिँ के छ त सुरेगिदो भनेको चाहिँ फोहोर पनि भन्छ। दो भनेको के हो त फोहोर, अनि दो भनेको पनि, सिनबालदो भनेको चाहिँ जुत्ता पनि, जुत्ता पनि। त्यसै गरी ओत्तो भनेको चाहिँ कपडा पनि, खागुदो भनेको चाहिँ के हो त फर्निचर पनि, खागु भनेको अब फर्निचर पनि। ल फापुन इल्चङ तेमुने, फापुन भनेको चाहिँ व्यस्त, इल्चङ भनेको कार्य तालिका, व्यस्त कार्यतालिकाको कारणले है, कारणले फाङ्गी अजिरपको भनेको चाहिँ फाङ्गी अजिरप्ता भनेको कोठा लथालिङ्ग हुनु, कोठा चाहिँ लथालिङ्ग र सुरेगीका सायसुम्निदा भनेको चाहिँ फोहोर चाहिँ थुप्रिएको छ अरे, फोहोर थुप्रिएको थियो। ओनुरुन भनेको चाहिँ आज चाहिँ ओनुरुन छङसोदो आगो आज सरसफाइ पनि गरेर, सरसफाइ पनि गरेर ओनुरुन छङसोदो आगो सरसफाइ पनि गरेर फरिल योजङ इम्निदा भनेको चाहिँ के हो त फ्याँक्ने योजना छ भन्छ, फ्याँक्ने योजना छ, एजङ इम्निदा भनेको योजना छ भन्छ। भनेपछि यहाँनिर केलाई फ्याँक्ने हो भन्ने कुरा बुझ्नुपर्छ। व्यस्त कार्यतालिकाको कारणले चाहिँ कोठा एकदमै लथालिङ्ग र फोहोर चाहिँ के हो त थुप्रिएको छ। आज चाहिँ सरसफाइ पनि गरेर, आज सरसफाइ गरेपछि के हुन्छ त सरसफाइ गरेर फोहोर पनि फ्याँक्ने योजना छ कि कपडा फ्याँक्ने योजना छ कि जुत्ता फ्याँक्ने योजना हो कि फर्निचर भन्दा त अब सरसफाइ गरेपछि त कपडा किन फ्याँक्ने, जुत्ता किन फ्याँक्ने होइन, अब फर्निचर पनि फ्याँक्ने कुरो भएन। यता के हो त फोहोर पनि फ्याँक्ने छु भन्ने कुरा, फोहोर पनि फ्याँक्ने योजना छ। सुरेगिदो भनेको चाहिँ के हो त फोहोर पनि भन्छ, जुन चाहिँ 1 नम्बरको एन्सर हुन्छ। ल अब चाहिँ हामी 18मा जाउँ। 17मा थाउम खुरेफुरुल फोगो आल्माजुन घसुल खोरुसिप्सियो। तलको चाहिँ के हो त ग्राफलाई हेरेर अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यो ग्राफसँग सम्बन्धित कुराहरू चाहिँ हामीले छान्नु छ। पहिला के छ त यहाँ छन्जु ए स सौल, छन्जु एस सौल ख्योथोङबी भन्छ। यो छन्जुदेखि सौलको चाहिँ यातायात भाडाको बारेमा छ। यातायात भाडा चाहिँ कति कतिका दरले छ भन्ने कुरा यहाँनिर दिएको छ हामीलाई। यातायातको भाडाको बारेमा चाहिँ छ, हेरौँ। यातायातको भाडा चाहिँ ट्याक्सी है, ट्याक्सी भन्छ, ट्याक्सी, बस भन्छ होइन, ट्याक्सी, बस, अनि ओथोबाई भनेको बाइक, त्यसै गरी फियङ्गी भनेको चाहिँ प्लेन, त्यसै गरी खिचा भनेको के हो त रेल। अब सबैभन्दा बढी चाहिँ केमा छ त भन्दा सबैभन्दा बढी चाहिँ प्लेनमा छ। सबैभन्दा बढी भनेपछि यहाँ चाहिँ के पर्यो त फर्स्ट ऱ्याङ्कमा पर्यो होइन। फर्स्टमा चाहिँ के हो त प्लेन हो, अनि सेकेन्डमा चाहिँ ट्याक्सी हो, अनि थर्डमा चाहिँ हाम्रो बस हो, फोर्थमा चाहिँ के हो त रेल हो, र फिफ्थमा सबैभन्दा सानोमा चाहिँ के हो त बाइक हो। यो चाहिँ पाँचौँमा पर्छ। भनेपछि पहिला ऱ्याङ्किङ छुट्यायो भने अब हामीलाई सजिलो हुन्छ। ल थेक्सिरो खामेन ट्याक्सीद्वारा गयो भने, अब यो ट्याक्सीद्वारा गयो भने योगुमी छेल मान्सुम्निदा भाडा चाहिँ सबैभन्दा धेरै छ भन्छ। ट्याक्सीद्वारा गयो भने भाडा सबैभन्दा धेरै होइन, यो भाडा चाहिँ के हो त सबैभन्दा धेरै नभएर दोस्रो नम्बरमा धेरै चाहिँ हो। फसुरो खामेन बसद्वारा गयो भने योगुमी छेल छक्सुम्निदा बसको भाडा चाहिँ सबैभन्दा थोरै छ भन्छ। छेल छक्ता भनेको सबैभन्दा थोरै हुनु। बसद्वारा गयो भने 3 नम्बरमा धेरै हो, भनेको 3 नम्बरमा धेरै हुनु भनेको र 3 नम्बरमा चाहिँ के हो त, यो चाहिँ के हो त, थोरै पनि 3 नम्बरमै पर्छ, भएन यो। ओथोबाई खामेन योगुमी छेल मान्छुनिदा, अब बाइकद्वारा गयो भने चाहिँ भाडा चाहिँ सबैभन्दा धेरै छ भन्छ, भाडा सबैभन्दा धेरै होइन। खिछारो बोदा, खिछा बोदा भनेको के हो त, रेलभन्दा, अब रेल हेर्नु त, यो रेल 4 नम्बरमा छ, रेलभन्दा फसुरो खामेन योगुमी मान्सुनिदा भनेको बसद्वारा गयो भने भाडा धेरै छ भन्छ, हो बसद्वारा गयो भने 4000 हो, अनि रेलद्वारा गयो भने 3900 हो। भनेपछि अब एन्सर 4 नम्बर, रेलद्वारा गयो, रेलभन्दा बसद्वारा गयो भने चाहिँ भाडा महँगो छ अथवा भाडा चाहिँ के हो त धेरै छ भन्ने कुरा 4 नम्बरको एन्सर। ल 4 नम्बरमा चाहिँ सारामदुरे छिकचाङ ए, सारामदुरे भनेको मान्छेहरूको छिकचाङे मान्जो खानन युएथियान भनेको कार्यस्थलमा सन्तुष्टि हुने कारणको बारेमा सलमेङ्गो मान्नन गसुन बसुम्निका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो त? अब यहाँ मान्छेहरू चाहिँ किन सन्तुष्टि हुन्छन् त कार्यस्थलमा, के कारणले गर्दाखेरि चाहिँ सन्तुष्टि हुने रहेछन् भन्ने कुरा चाहिँ हामी यहाँनिरको एउटा अनुसन्धानले देखाएको छ, त्यो कुराको बारेमा हेरौँ। सबैभन्दा धेरै चाहिँ के छ त? सबैभन्दा धेरै भनेको वेसा थोङ्न्योगा छोखी भनेको छ। वेसा थोङ्न्यो भनेको चाहिँ के हो त? कम्पनीका सहकर्मीहरू चाहिँ, यो सहकर्मी भन्छ नि होइन, थोङ्न्यो भनेको चाहिँ सहकर्मी, छोखी भनेको चाहिँ के हो त? राम्रो हुनु भन्छ। सहकर्मीहरू राम्रो हुनु भनेको फर्स्टमा चाहिँ सबैभन्दा धेरै रहेछ। त्यसपछि इरी छकसँगै मानन्दा भनेको चाहिँ काम चाहिँ मिल्नु, आफूलाई चाहिँ मिल्ने काम हुनु है, काम मिल्नु भनेको चाहिँ त्यसपछि रहेछ। अनि वोलगुबी मान्था तलब धेरै हुनु, यो तलब धेरै हुनेसँग पनि रिलेसन राखेको रहेछ। र हिउगागा मान्था भनेको चाहिँ के हो त? बिदा धेरै हुनु, बिदा धेरै हुनु भन्छ। त यति बेला चाहिँ तपाईँलाई कम्पनीको सहकर्मी राम्रो भयो भने सबैभन्दा धेरै सन्तुष्टि हुने रहेछन्। अनि काम मिल्यो भने चाहिँ, आफ्नो उपयुक्ततामा काम मिल्यो भने चाहिँ दोस्रो नम्बरमा सन्तुष्टि हुने रहेछन्। तलब धेरै छ भने चाहिँ तेस्रो नम्बरमा र बिदा धेरै छ भने चाहिँ चौथो नम्बरमा सन्तुष्टि हुने कारणको बारेमा चाहिँ यसरी देखाइएको छ। र अब चाहिँ यही कुराको बारेमा चाहिँ हामी हेरौँ, अगाडि बढौँ। अब यो चाहिँ के हो त, यसको बारेमा चाहिँ अब अप्सनमा रहेका कुराहरू हेरौँ। अप्सनमा चाहिँ युगागा माङ्खी तेमुनि रानन भनेको चाहिँ के हो त? बिदा चाहिँ धेरै भएको कारण भन्ने सारामदुरी मान्छेहरू चाहिँ छेल छक्सुनिदा भनेको सबैभन्दा थोरै छन् भन्छ। अब यहाँनिर चाहिँ बिदा धेरै भएको कारणले चाहिँ मान्छेहरू सन्तुष्टि हुन्छन् भन्ने मान्छेहरू चाहिँ सबैभन्दा थोरै छन् भनेर भन्छ। छक्ता छेल छक्ता सबैभन्दा थोरै छन्। एन्सर पनि के हो त? एन्सर पनि 1 नम्बर हुन्छ। वेसा थोङ्न्युगा छोखी तेमुनि रानन भनेको चाहिँ कम्पनीका सहकर्मीहरू चाहिँ राम्रो छन् भन्ने कारण चाहिँ छेल फान है सारामदुरी भनेको मान्छेहरू चाहिँ फान इसान इम्निदा भनेको, फान भनेको के हो त? आधा, आधा भनेको 100को आधा चाहिँ कति हुन्छ त? 50 हुन्छ होइन। त्यो 50 भन्दा फान इसाङ इम्निदा भनेको चाहिँ 50 भन्दा धेरै 51 हुनु पर्यो कि 50 भन्दा धेरै छ त यहाँ 50 पुगेको छैन होइन। अब यहाँ चाहिँ भएन। वोलगुबी तेमुनि रानन तलबको कारण भन्ने सारामी मान्छे थुबन्चेरो मान्सुम्निदा 2 नम्बरमा धेरै छन् भन्छ। तलबको कारणले चाहिँ 3 नम्बरमा धेरै हो, 2 नम्बरमा होइन। इरी छकसँगै मात्की तेमुनि रानन भनेको चाहिँ के हो त? कामको उपयुक्ततामा मिल्ने भन्ने कारण चाहिँ सारामी मान्छेहरू छेल मान्सुम्निदा सबैभन्दा धेरै छन् भन्छ। सबैभन्दा धेरै चाहिँ कम्पनीको सहकर्मी राम्रो भएको भन्ने कुरा चाहिँ हो। यस कारणले चाहिँ हाम्रो एन्सर चाहिँ 1 नम्बर हुन्छ। ल 19 र 20 मा चाहिँ थाउ 19 नम्बरमा हेरौँ, तलको चाहिँ शब्दसँग फिसुतान मारुन मोसिमनिका भनेको चाहिँ उस्तै शब्द चाहिँ के हो त है। अब त्यहाँ भनौँ न होइन, एउटा चाहिँ के हो त शब्दको अर्थ चाहिँ उस्तै दिने के हो त भन्छ यहाँनिर हेरौँ। 19 नम्बरमा चाहिँ थाउम थान वा फिसुतान मारुन मुहसिमनिका तलको शब्दसँग सम्बन्ध चाहिँ के हो त? उस्तै शब्द भएको अर्थ चाहिँ के हो त? छुङ्गा आधा, छुङ्गा आधा भनेको के हो त? वृद्धि हुनु भन्छ है। छुङ्गा आधा भनेको वृद्धि हुनु, बढ्नु है। छुङ्गा आधा भनेको वृद्धि हुनु भन्छ। खाम्सा आधा भनेको चाहिँ के हो त? धन्यवाद दिनु। खाम्सा आधा भनेको चाहिँ धन्यवाद दिनु। त यसैको क्रममा चाहिँ यहाँनिर खाम्सो भनेको चाहिँ के हो त? खाम्सो आधा भनेको घटाउनु है। खाम्सा आधा भनेको धन्यवाद दिनु, खाम्सो आधा भनेको घटाउनु, नुरनादा भनेको चाहिँ बढ्नु, नुरनादा बढ्नु र छुङ्गा आधा भनेको चाहिँ के हो त? वृद्धि गर्नु भन्ने कुरा चाहिँ एन्सर चाहिँ के हो त? पोजिटिभ एन्सर फिसुतमाल भनेको चाहिँ 2 नम्बर। फाकुदा भनेको चाहिँ परिवर्तन गर्नु, चेन्ज गर्नु अथवा परिवर्तन गर्नु भन्ने कुरा, यो चाहिँ भएन। त्यसै गरी छुर थुल्दा भनेको चाहिँ घटाइदिनु भन्छ के, छुर थुल्दा भनेको के हो त? घटाइदिनु भन्छ, यो पनि भएन। र 20 नम्बरमा हेरौँ, थाउम थानवा ख्वाङ्गे इन्नन गसुन मुवासिमनिका। तलको विषयसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो त? ख्वाङ्गे इत्ता भनेको चाहिँ सम्बन्ध हुनु, सम्बन्ध भएको कुरा चाहिँ के हो भन्दा हादा भनेको के हो त? गर्नु, हादा भनेको गर्नु। थुत्ता भनेको चाहिँ एउटा सुन्नु हुन्छ, एउटा लिनु हुन्छ होइन, सुन्नु र लिनु। जस्तै सुअबुल थुत्ता भनेको क्लासलाई लिनु, उमागुल थुत्ता भनेको सङ्गीत सुन्नु है। फात्ता भनेको चाहिँ प्राप्त गर्नु, रिसिभ गर्नु, फात्ता भनेको प्राप्त गर्नु। त्यसै गरी फोदा भनेको चाहिँ, फोदाको अर्थ पनि हेर्नु, देख्नु होइन, भेट्नु हुन्छ। जस्तै हेरौँ, माल भनेको चाहिँ कुरा, माल भनेको के त? कुरा। खाङ्गी भनेको चाहिँ भाषण, अनि उमाग भनेको सङ्गीत, त्यसै गरी सुअप भनेको के हो त? कक्षा। अब यहाँ सबैसँग मिल्ने कुरा चाहिँ के हो त एउटा भने मारुल हादा भनेको कुराकानी गर्नु, खाङ्गेरुल हादा भनेको चाहिँ भाषण गर्नु, तर उमागुल हादा भन्न चाहिँ मिल्दैन। फेरि उमागुल हादा भन्न चाहिँ मिलेन कि, सङ्गीत गर्नु भन्न चाहिँ मिल्दैन, सुअबादा भन्न चाहिँ मिलेन। अब मारुल थुत्ता कुराकानी सुन्नु पनि मिल्छ, खाङ्गिरुल थुत्ता पनि मिल्छ, उमागुल थुत्ता पनि मिल्छ, सुअबुल थुत्ता पनि मिल्छ। मारुल थुत्ता भनेको कुरा सुन्नु, उमागुल थुत्ता भनेको सङ्गीत सुन्नु, खाङ्गिरुल थुत्ता भनेको भाषण सुन्नु, सुअबुल थुत्ता भनेको क्लास लिनु, सबैसँग मिल्ने भनेको के हो त? थुत्ता हो। त्यस कारणले चाहिँ 2 नम्बर मारुल फात्ता भएन, खाङ्गिरुल फात्ता भएन, उमागुल फात्ता भएन, सुअब फात्ता कक्षा लिनु प्राप्त गर्नु त हुन्छ, तर फोदा भनेको सबैसँग चाहिँ के हो त? मिल्दैन। सबैसँग मिल्ने भनेको थुत्ता हो। त्यस कारणले चाहिँ एन्सर पनि 2 नम्बरको थुत्ता भन्ने कुरा एन्सर हुन्छ। ल अब चाहिँ हामी लिसनिङको तयारीतर्फ लागौँ। ल अब चाहिँ हामी थुत्कीको विषयलाई चाहिँ हेरौँ।
21번,
모자가 빨간색이에요. 모자가 빨간색이에요.
मोजागा पाल्गान सेकिएयो, अलिकति साउन्ड चाहिँ लेस छ। पाल्गान सेक भनेको चाहिँ कति हो त? 3 नम्बर भन्छ होइन। अब मोजागा पाल्गान सेकिएयो भन्छ, फुरानसेक भन्छ, फुरानसेक भएन, कामानसेक भएन होइन, फारानसेक पनि भएन। यति बेला चाहिँ के हो त? 3 नम्बरको एन्सर
22번,
자기,
छागी,
자기.
छागी 3 नम्बर एन्सर। छगी भनेको भएन है, छोकी भनेको कोट माथि लगाउने, छगी भनेको उत्यहाँ, छारी भनेको सिट।
23번,
23मा हेरौँ,
전 낚시를 좋아해요. 전 낚시를 좋아해요.
म बल्छी मन पराउँछु भन्छ, बल्छी भनेको 1 नम्बरमा छ।
24번,
당근입니다.
थाङ्गुन गाजर हो भन्छ, थाङ्गुन भनेको गाजर भन्छ।
당근입니다.
अब यहाँ चाहिँ गाजर कुन हो त? यो चाहिँ अदुवा हो, यो चाहिँ के हो त? आँप हो। अनि त्यसै गरी यो चाहिँ हाम्रो काँक्रा होइन, लौका जस्तो छ यो चाहिँ, यो चाहिँ के हो त? गाजर। 4 नम्बरको चाहिँ के हो त? थाङ्गुन निदा भन्छ, गाजर हो।
25번,
25मा हेरौँ,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ।
1번,
물입니다.
मुरिमनिदा पानी हो, पानी चाहिँ पानी होइन।
물입니다.
2번,
밥입니다.
फाबिमनिदा भात हो अरे, भात पनि होइन।
밥입니다.
3번,
반찬입니다.
फान्छानिम्निदा साइड डिस हो, परिकार हो।
반찬입니다.
4번,
계란입니다.
खेरानिम्निदा अन्डा हो,
계란입니다.
खेरान र थालगेल।
26번. 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ।
1번,
해수욕장입니다.
हेसुयुक्चाङ इम्निदा,
해수욕장입니다.
हेसुयुक्चाङ भनेको सामुद्रिक तट हो।
2번,
정류장입니다.
छङन्युजाङ अरे,
정류장입니다.
छङन्युजाङ भनेको स्टप स्टेसन है।
3번,
놀이공원입니다.
नोरीखोङ्गन भनेको चाहिँ चिल्ड्रेन पार्क,
놀이공원입니다.
यो नोरीखोङ्गन पनि होइन।
4번,
주차장입니다.
छुछाजाङ पार्किङ स्थल हो,
주차장입니다.
पार्किङ स्थल पनि होइन, चिल्ड्रेन पार्क पनि होइन, बस स्टेसन पनि होइन। यसको एन्सर चाहिँ हेसुयुक्चाङ, यो चाहिँ समुद्रको तट हो।
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ?
1번,
एक नम्बरमा
야구를 하고 있습니다.
यागुरुल आधा बेसबल खेलिरहेको छ,
야구를 하고 있습니다.
यागु आधा भएन यो।
2번,
दुई नम्बरमा
낚시를 하고 있습니다.
नाक्सी आधा भनेको बल्छी गर्नु, यो नाक्सी
낚시를 하고 있습니다.
बल्छी गरेको पनि होइन।
3번,
테니스를 하고 있습니다.
अब यो टेनिस रुल आधा भनेको टेनिस खेल्छ,
테니스를 하고 있습니다.
अब टेनिस खेलेको पनि होइन।
4번,
태권도를 하고 있습니다.
तेक्वान्दो खेलिरहेको छ भन्छ, जुन चाहिँ 4 नम्बरको एन्सर।
태권도를 하고 있습니다.
तेक्वान्दो आधा भनेको चाहिँ तेक्वान्दो खेल्नु भन्छ, त्यसले तेक्वान्दो खेलिरहेको छ।
28번,
나무가 얼마나 있습니까?
रुख चाहिँ कतिवटा छन्?
1번,
세 송이 있습니다.
से सोङ्गी सुम्निदा तीनवटा।
세 송이 있습니다.
सोङ्गी भनेको झुप्पाहरू गन्दा हो,
2번,
네 송이 있습니다.
ने भनेको 4,
네 송이 있습니다.
सोङ्गी भनेको फुलहरू गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ।
3번,
세 그루 있습니다.
से खुरु सुम्निदा
세 그루 있습니다.
तीनवटा रुख छन् रे,
4번.
네 그루 있습니다.
ने खुरु सुम्निदा चारवटा रुख छन्।
네 그루 있습니다.
हान थु से ने चारवटा रुखहरू छन्, ने खुरु सुम्निदा 4 नम्बरको एन्सर।
29번,
세탁실은 어디에 있습니까?
सेताक्सिल लुगा धुने ठाउँ चाहिँ कहाँ छ भन्छ।
1번,
식당 위층에 있습니다.
सिक्ताङ उइछुङ्गे सुम्निदा रेस्टुरेन्टको माथिल्लो तला छ,
식당 위층에 있다.
रेस्टुरेन्ट
2번,
샤워실 아래층에 있습니다.
बाथरुमको तल्लो तला छ,
샤워실 아래층에 있습니다.
बाथरुमको तल्लो तला पनि होइन।
3번,
휴게실 위층에 있습니다.
युगेसिल उइछुङ्गे सुम्निदा
휴게실 위층에 있습니다.
आराम कक्षको माथिल्लो तलामा छ
4번.
हो।
주차장 아래층에 있습니다.
पार्किङ स्थलको तल छ,
주차장 아래층에 있습니다.
पार्किङ स्थलको तल चाहिँ छैन, केही पनि छैन होइन। यहाँ चाहिँ एन्सर चाहिँ हाम्रो 3 नम्बर ह्युगेसिल उइछुङ्गे सुम्निदा आराम कक्षको माथिपट्टि छ।
ल अब हामी 30 देखि माथिको कुराहरूतर्फ लाग्छौँ। यहाँनिर चाहिँ 30 देखि माथिको चाहिँ ट्याग क्वेसनहरूमा हेरौँ। ल अब चाहिँ हामी 30 नम्बरमा हेरौँ। 30 नम्बरमा चाहिँ के भन्छ भन्ने कुरालाई हेरौँ।
30번. 가게가 문을 안 열었는데
खागेगा मुनुल आन योरनन्दे, पसलको ढोका चाहिँ नखोलेकोले
어떻게 할까요?
अतखे हाल्कायो, के गर्ने होला भनेर भन्छ। मुनुल आन योरनन्दे भनेको चाहिँ है खागेगा मुनुल आन योरनन्दे अतके हाल्कायो, अतके हाल्कायो, ढोका चाहिँ खोलेको छैन, पसलको ढोका चाहिँ नखोलेकोले के गर्ने होला अब भनेर भन्छ। अब के गर्ने होला भनेपछि अब यहाँनिर चाहिँ छुवायो ठिक छ,
가게가 문을 안 열었는데 어떻게 할까요?
छुवायो ठिक छ, अदिरो खागो सिफयो ठिक छ, कहाँतिर जान मन छ भन्छ। अब यो कहाँतिर जान मन छ भन्ने कुरा चाहिँ भएन। अनि यो होइन, छिगुम मुनुल थादुल के हो, होइन अहिले ढोका बन्द गर्नेछु, होइन यो पनि के हो त मिलेन। अब ढोका बन्द रहेछ के गर्ने होला भन्दा होइन अहिले ढोका बन्द गर्नेछु भन्न पनि मिलेन। इत्तागा थासी ओनन्गे हत्ते हो, एकैछिनपछि फेरि आउने कुरा चाहिँ कस्तो हुन्छ भनेर सोध्छ। हो यो कुरा चाहिँ बरु चाहिँ मिल्छ, किन भन्दा अब अहिले चाहिँ ढोका बन्द छैन के गर्ने होला भनेर सोद्धाखेरि चाहिँ एकैछिनपछि चाहिँ के हो त फेरि आउने कुरा कस्तो होला भन्ने कुरा नै यसको एन्सर हुन जान्छ। 3 नम्बर अन्जी दुन्जी उरी छिबे नोल्ल होसयो, जहिलेसुकै हाम्रो घरमा घुम्न आउनुहोस् भन्छ फेरि। अब यति बेला चाहिँ के हो त भएन यो कुरा गर्न, पसलको ढोका चाहिँ नखोलेकोले के गर्ने होला भन्दाखेरि चाहिँ जहिलेसुकै हाम्रो घरमा घुम्न आउनुहोस् भन्न चाहिँ मिलेन। सो एन्सर चाहिँ 3 नम्बर हुन्छ। ल अब हाम्रो 31 मा हेरौँ। ल 31 मा सुनौँ।
31번. 정말 지저분하네요.
छङमाल छिजबुन हानेयो, साँच्चीकै लथालिङ्ग रहेछ। छिजबुन हादा भनेको लथालिङ्ग हुनु, फोहोर हुनु।
지금 같이 청소할래요?
छिगुम खाच्छी छौँसो हाल्लेयो, छिगुम भनेको अहिले, खाच्छी छौँसो हाल्लेयो, खाच्छी भनेको के हो त सँगै, छौँसो हाल्लेयो भनेको सरसफाइ गर्ने हो भन्छ। अहिले साँच्चीकै के हो त लथालिङ्ग भएको रहेछ, साँच्चीकै फोहोर रहेछ। छिगुम खाच्छी छौँसो हाल्लेयो, अहिले सँगै सरसफाइ गर्ने हो भनेर सोध्छ। अर्काको मनसाय बुझ्ने बेलामा चाहिँ लल्लेयो उल्लेयो प्रयोग गरिन्छ। अब हेरौँ,
정말 지저분하네요. 지금 같이 청소할래요?
साँच्चीकै लथालिङ्ग रहेछ, अहिले सँगै सरसफाइ गर्ने हो भन्दाखेरि आनियो होइन, अझै बुथ छिजबुन हेसयो, होइन हिजोदेखि चाहिँ लथालिङ्ग थियो रे, थियो लथालिङ्ग त थियो, तर होइन हिजोदेखि लथालिङ्ग थियो भन्छ, भएन। ने छिगुम छागपचाङ्गुल छौँसो आसयो, हजुर अहिले कार्यस्थल बढार्नुहोस् भन्छ, सरी कार्यस्थल चाहिँ के हो त सरसफाइ गर्नुहोस् भन्छ। सँगै गर्ने हो भनेर सोधेको पो हो त नि। सँगै गर्ने हो भन्दाखेरि चाहिँ कार्यस्थल अहिले चाहिँ सरसफाइ गर्नुहोस् भन्न चाहिँ मिल्दैन। छोइसँगै हो माफ गर्नुहोस्, छिगुमुन फापुनिका अहिले चाहिँ व्यस्त भएकोले इत्ता हेयो केही छिनपछि गरौँ भन्छ। हो यो चाहिँ भन्न मिल्छ। छोइसँगै हो भनेको के हो त माफ गर्नुहोस् अहिले चाहिँ के हो त व्यस्त भएकोले केही छिनपछि गरौँ भन्छ। 3 नम्बर एन्सर। छुवायो ठिक छ, ओनुरुन छिबेस सुइनन्गे छोकेसयो, ठिक छ आज घरमा आराम गर्ने कुरा राम्रो हुनेछ भन्छ, त्यो पनि भएन। 32 मा हेरौँ।
32번. 고향의 여름 날씨는 어때요?
खोयाङे यरुम नाल्सिनन अत्तेयो, खोयाङ भनेको चाहिँ गाउँको, यरुम नाल्सिनन अत्तेयो, यरुम भनेको चाहिँ के हो त ग्रीष्मको, नाल्सी भनेको चाहिँ मौसम, यरुम नाल्सिनन अत्तेयो। अनि गाउँको चाहिँ के हो त ग्रीष्मको मौसम चाहिँ कस्तो छ भनेर सोध्छ। सौलबोधा थप्चिमान,
고향의 여름 날씨는 어때요?
सौलबोधा सौलभन्दा थप्चिमान भनेको गर्मी भए तापनि सुप्तो न नाजायो भन्छ। सुप्तो भनेको के हो त आर्द्रता, सौलभन्दा चाहिँ गर्मी छ अरे तर आर्द्रता चाहिँ के हो त कम छ भन्छ। एन्सर पनि यही हुन्छ। उरी खोयाङ के कुथागो छोयोङ हेयो भन्छ। हाम्रो गाउँ चाहिँ के हो त के कुथागो भनेको चाहिँ सफा र, हाम्रो गाउँ चाहिँ के कुथागो छोयोङ हेयो भनेको सफा र शान्त छ भन्छ। हाम्रो गाउँ चाहिँ सफा र शान्त छ भनेर भन्छ। यो नि भएन। अझै बोधा हिजोभन्दा नाल्सीका थ छुव चेसयो, हिजोभन्दा मौसम चाहिँ अझ जाडो हुँदै गएको छ, यो पनि भएन। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के थियो त भन्दा तपाईँको गाउँको मौसम चाहिँ कस्तो छ भनेर सोध्छ। गाउँको ग्रीष्मको मौसम चाहिँ कस्तो छ भन्छ। अब ग्रीष्मको मौसममा जाडो हुँदै गएको भन्ने कुरो पनि भएन। खेउरे तातो थेस सुयङदो हाल्सु सयो भन्छ। खेउल भनेको चाहिँ के हो त शिशिर ऋतुमा चाहिँ न्यानो भएर पौडी खेल्न पनि सकिन्छ भन्छ, यो पनि भएन। अब हेरौँ हामी 33 नम्बरमा हेरौँ।
33번. 이 기계를 어떻게 끄는지 알아요?
यी खिगेरुल अतखे कुनन्जी आरायो, यो मेसिनलाई कसरी बन्द गर्ने भनेर थाहा छ। यी खिगेरुल अतखे भनेको कसरी, कुदाबाट चाहिँ के हो त कुनन्जी आरायो, कसरी बन्द गर्ने भनेर थाहा छ भनेर सोध्छ। हेरौँ त।
이 기계를 어떻게 끄는지 알아요?
अब यो मेसिन कसरी बन्द गर्ने थाहा छ भन्ने कुरामा चाहिँ खिगेगा खोजाङ नामेन, मेसिन चाहिँ बिग्रियो भने फान्जाङ निमुल फुरुसेयो, क्याप्टेनज्यूलाई बोलाउनुहोस् भन्छ। बिग्रियो भने क्याप्टेनज्यूलाई बोलाउनु भनेको अब बन्द गर्ने थाहा छ भनेको छ, यहाँ चाहिँ मिलेन यो। सोन्जाबिरुल वेन्चोगुरो, सोन्जाबी भनेको ह्यान्डललाई वेन्चोगुरो थोल्लिमेन थेलकयो भनेको छ। अब ह्यान्डललाई चाहिँ बायाँतिर घुमायो भने, थोल्लिँदा भनेको के हो त घुमाउनु, थोल्लिमेन भनेको चाहिँ घुमायो भने, अब यो ह्यान्डललाई चाहिँ बायाँतिर घुमायो भने थेलकयो भनेको चाहिँ हुन्छ भनेर भन्छ। अब ह्यान्डललाई बायाँतिर घुमायो भने हुन्छ भनेको बन्द चाहिँ हुन्छ, थाहा छ, थाहा रहेछ है। छागबी कुन्नामेन भनेको काम सकियो भने खिगेरुल कुदुरो कासेयो भन्छ। काम सकियो भने मेसिन चाहिँ बन्द गर्ने गरी गर्नुहोस् भन्छ। अब बन्द गर्ने गरी गर्नुहोस् भने त यहाँ अर्डर दिन मिलेन, आदेश दिन मिलेन। छनोन स्विचरुल ओल्लिमेन खिगेका छाक्तोङेयो भन्छ। अब मेन स्विचलाई चाहिँ माथि गऱ्यो भने चाहिँ मेसिन सञ्चालन हुन्छ भन्छ। सञ्चालन गर्ने थाहा छ भनेको भए पो यहाँ चाहिँ 4 नम्बर हुन्थ्यो। कसरी निभाउने भनेर थाहा छ, बन्द गर्ने भनेर थाहा छ भन्दा अब त्यो ह्यान्डललाई चाहिँ के हो त बायाँपट्टि घुमायो भने हुन्छ भन्ने कुरा एन्सर।
34번.
34 नम्बर हेरौँ।
휴게실 에어컨이 또 고장났네요.
हिउगेसिल एयखनी तो खोजाङ नान्नेयो। अब आराम कक्षको एसी चाहिँ फेरि बिग्रिएको रहेछ।
날이 더운데 어떡하면 좋죠?
नारी थौन्दे अतखामेन छोच्यो। नारी भनेको चाहिँ दिन चाहिँ के हो त थौन्दे भनेको गर्मी भएकोले ओतो खाच्यो कसो गर्ने होला।
휴게실 에어컨이 또 고장났네요. 날이 더운데 어떡하면 좋죠?
एसी बिग्रियो, दिन चाहिँ के छ त गर्मी छ भनेपछि कसो गर्ने होला भनेर भन्छ। कसो गर्ने हो भन्दा क्रम अन्जेकाची सायङ आल्सी सयो, त्यसो भए कहिलेसम्म प्रयोग गर्न सकिन्छ भन्छ। यो चाहिँ भएन। अब अहिले चाहिँ के गर्ने होला, दिन गर्मी छ भन्छ, अहिले के गर्ने त भन्दा क्रम नागाल तेनन एयखनुल कजुल्ले हो भनेको छ। अब यहाँ चाहिँ के हो त त्यसो भए बाहिर निस्किने बेलामा एसीलाई बन्द गरिदिनु हो नि, बन्द गरिदिने हो भनेको छ। क कुदा भनेको के हो त अफ गर्नु, यो कुदाबाट क जुदाबाट जुल्लेयो, कजुल्लेयो भनेको चाहिँ बन्द गरिदिने हो, अनि निस्किने बेलामा चाहिँ बन्द गरिदिने हो भनेर भन्छ। बन्द गरिदिने हो भनेर चाहिँ भन्छ। यो चाहिँ भएन फेरि। खुरम हिउगे सिरेस मोह हाल्सी सयो, त्यसो भए आराम कक्षमा के गर्न सकिन्छ? एसी चाहिँ बिग्रेको रहेछ, दिन चाहिँ गर्मी छ, के गर्ने होला भन्दा त्यसो भए आराम कक्षमा के गर्न सकिन्छ पनि भएन। खुरम फाक्कै नन सनफुङ्गिरुल खाजे ओल्कायो, त्यसो भए बाहिर भएको ए सनफुङ्गी भनेको के हो त पङ्खालाई चाहिँ खाचे ओल्कायो, ल्याइ आउँ कि भनेर भन्छ। त्यसो भए चाहिँ बाहिर भएको पङ्खालाई चाहिँ लिई आउँ कि त भनेर भन्दाखेरि चाहिँ एन्सर चाहिँ कति त 4 नम्बरको एन्सर।
35번.
35मा हेरौँ।
오늘 오후에 만나기로 한 약속을
ओनुल मान्नागिरो, ओनुल ओहुए मान्नागिरो हानन याक्सोगुल भनेको छ।
आज दिउँसोमा भेट्ने निदो गरेको बाचालाई
내일로 미뤄도 될까요?
नेइल्लो मिरोदो थेल्कायो, भोलि सारे पनि हुन्छ।
오늘 오후에 만나기로 한 약속을 내일로 미뤄도 될까요?
आज दिउँसो भेट्ने निदो गरेको बाचा भोलि सारे पनि हुन्छ भनेर भन्दाखेरि मिरुची मालको नेइल फायो, नधकेलेर अथवा नसारेर चाहिँ भोलि भेटौँ भन्छ। अब नधकेलेपछि त के हो त, आजै भन्नु पर्यो। यहाँ नधकेलेर चाहिँ आजै भेटौँ भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँ नधकेलेर भोलि भेटौँ भन्छ, धकेल्नै पर्छ होइन, अलिकति सार्नै पर्छ भनौँ। अनि याक्सोकिरास ओनुल मान्नायो, बाचा भएर चाहिँ आज भेटौँ भन्छ। अब बाचा भएर चाहिँ आज भेटौँ भन्ने चाहिँ मिलेन। अब यहाँ चाहिँ हेरौँ अरू मिल्ने छ कि छैन है। अनि नेल मेत्सिए फोनन्के छुवायो, भोलि कति बजे भेट्ने कुरा राम्रो हुन्छ त भनेर सोध्छ। हो, अब चाहिँ यहाँनिर चाहिँ के हो त, भोलि सारे पनि हुन्छ कि नै भन्ने कुरा हो कि, भोलि सारे पनि हुन्छ कि नै भन्दाखेरि चाहिँ नेल मेत्सिए फोनन्के छुवायो, भोलि कति बजे भेट्ने कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ एन्सर चाहिँ यहाँ चाहिँ अलिकति सुनसदेरो सेल्सियस है, यहाँ 2, यो चाहिँ 3 हो, एन्सर चाहिँ 3 नम्बर। क्रोम ओनुल ओहुए अतिशय भन्छ। त्यसो भए चाहिँ आज दिउँसोमा कस्तो हुन्छ भन्छ, आज दिउँसोमा हुँदैन भनिसकेछ उसले होइन। त्यसो भए चाहिँ के हो त, भोलि चाहिँ कति बजे भेट्ने कुरा राम्रो हुन्छ भनेर भन्छ। ल अब चाहिँ हामी 36मा हेरौँ।
36번. 내일은 7시까지 출근하세요.
नेरुन इल्गोप्सी काजी छुल्गुन आशयो, भोलि 7 बजेसम्म प्रस्थान गर्नुहोस् भनेको छ।
네, 알겠습니다.
ने आल्गेसुम्निदा, हजुर बुझेँ, भोलि 7 बजे भनेपछि 7 बजेको को त?
내일은 7시까지 출근하세요.
네, 알겠습니다.
ल 7 बजे भनेपछि 1 नम्बर एन्सर। ओके, ल 37 नम्बरमा हेरौँ हामी। पहिला यहाँ डेटहरू चाहिँ हेरौँ। युवल इसिप साइल, युवल इसिप सामिल, युवल सिप सामिल, युवल सिप साइल।
37번,
수루 씨는 이번 주말에 무엇을 합니까?
सुरुसिनन इबुन छुमारे मुअसुल हाम्निका, सुरुजी चाहिँ यो हप्तामा चाहिँ के गर्नुहुनेछ?
다음 달에 본국에 가려고 합니다.
थाउमदारे फोङ्गुगे खारेगो हाम्निदा, थाउमदाल अर्को महिनामा चाहिँ के हो त, फोङ्गुगे खारेगो हाम्निदा भनेको एउटा फोङ्गुक भनेको चाहिँ कार्यालय है, एउटा चाहिँ प्रधान कार्यालयमा चाहिँ जाने विचार छ।
그래서 쇼핑을 하러 동대문에 갈 겁니다.
खुरेछ, त्यसैले चाहिँ सोफेङ आएर थुङ्देमुने खालकम्निदा, त्यो फोङ्गुकमा जाने भनेको चाहिँ अर्को महिनामा चाहिँ हो। त्यस कारणले चाहिँ यो हप्ताको सप्ताहन्तमा चाहिँ के गर्नेछु त, सपिङ गर्न चाहिँ म थुङ्देमुनमा जानेछु भन्छ।
그래요?
कुरै हो र।
언제 돌아옵니까?
ओन्जे थोरा उम्निका, कहिले फर्किनुहुन्छ भनेको छ।
저는 6월 14일에 돌아올 겁니다.
छनन युवल सिप्साइरे थोरा ओल कम्निदा, म चाहिँ 6 महिना 14 गते फर्किनेछु भन्छ। 6 महिना 14 गते भनेपछि 4 नम्बर।
수루 씨는 이번 주말에 무엇을 합니까?
다음 달에 본국에 가려고 합니다. 그래서 쇼핑을 하러 동대문에 갈 겁니다.
그래요? 언제 돌아옵니까?
저는 6월 14일에 돌아올 겁니다.
ल अब चाहिँ हामी 38मा हेरौँ त। पहिला 38मा चाहिँ नामजानन योजाएगे वे छुइरुल हारेगो हेस्मिका, केटाले केटीलाई किन होसियारी गर्ने विचार गरेको छ भन्छ। हेरौँ।
38번,
수피카 씨, 왜 이어폰을 끼고 있어요?
सुफिकासी वे इयरफोन किगो 있어요? सुफिकाजी किन इयरफोन लगाइरहनु भएको छ?
음악을 들으면서 일하면 일이 더 잘 돼서요.
उमागुल थुरुमेन्स इरामेन इरी थ छाल थैसयो भन्छ। सङ्गीत सुन्दै काम गर्यो भने चाहिँ काम अझ राम्रो हुने भएर हो।
프레스는 위험한 기계니까
प्रेसुनन वियमान खिगेनिका भनेको चाहिँ प्रेस चाहिँ के हो त खतराको मेसिन भएको कारणले 조심해야 돼요, होसियारी हुनुपर्छ।
조심해야 돼요. 일할 때는 음악을 듣지 마세요.
इराल तेनन उमागुल थुच्ची मासेयो। अब काम गर्ने बेलामा चाहिँ सङ्गीत नसुन्नुहोस्। किन चाहिँ होसियारी गरिरहेको छ त?
수피카 씨, 왜 이어폰을 끼고 있어요?
음악을 들으면서 일하면 일이 더 잘 돼서요.
프레스는 위험한 기계니까 조심해야 돼요. 일할 때는 음악을 듣지 마세요.
ल अब चाहिँ यहाँनिर खिगेरुल हाम्बुरो थारुवस भन्छ। खिगे मेसिनलाई चाहिँ हाम्बुरो भनेको लापरवाही तरिकाले, लापरवाही तथा जथाभावी, लापरवाही तरिकाले चाहिँ के हो त थारुवस भनेको चाहिँ ह्यान्डलिङ गरेर अथवा सम्हालेर, लापरवाही तरिकाले सम्हालेर भन्छ। यो लापरवाही तरिकाले सम्हालेर होइन। उमागुल खुगे थुरनवास भन्छ। सङ्गीतलाई चाहिँ ठुलो तरिकाले सुनेर अथवा ठुलो गरी सुनेर भन्छ, ठुलो गरी सुनेर चाहिँ होइन। छागपचुङ्गे उमागुल थुरस भन्छ। कामको समयमा चाहिँ अथवा कामको अवस्थामा चाहिँ है, काम गरिरहेको अवस्थामा उमागुल थुरस भनेको सङ्गीत सुनेर चाहिँ उसले होसियारी गरिरहेको। एन्सर चाहिँ 3 नम्बर। फ्रेसुरल सायुङ हालचुल मोल्लास, प्रेसलाई चाहिँ प्रयोग गर्न नजानेर अथवा प्रयोग गर्ने थाहा नभएर भन्छ, त्यो चाहिँ थाहा नभएर होइन। एन्सर चाहिँ के हो त 3 नम्बरको। ल पहिला तपाईँहरूले हेर्नु होला यहाँ चाहिँ के रहेछ भन्ने कुरा। नामजानन वे योजाए फुथागुल खचरे सुम्निका भन्छ। केटाले चाहिँ किन केटीको एउटा चाहिँ के हो त प्रस्ताव अथवा अनुरोधलाई चाहिँ अस्वीकार गरेको हो भन्छ। 39 मा हेरौँ। नामजानन वे योजाए फुथागुल खजरे सुम्निका भनेको छ, हेरौँ।
39번.
뚜안 씨, 제가 다음 주에 야간 근무인데
두한씨, 제가 다음 주에 야간 근무인데, 두한지 मेरो अर्को हप्तामा चाहिँ नाइट ड्युटी भएकोले
혹시 저랑 바꿔줄 수 있어요?
혹시 सायद अथवा सम्भवतः छराङ फाक्कुजुल सु 있어요, मसँग चाहिँ परिवर्तन गरिदिन सक्नुहुन्छ।
다음 주 언제요?
다음 주 언제 हो, अर्को हप्ता कहिले हो?
월요일부터 수요일까지요.
월요일부터 수요일까지요, सोमबारदेखि बुधबारसम्म हो।
어떡하죠?
어떡하죠, कसो गर्ने हो?
월요일하고 화요일에는
월요일하고 화요일에는, सोमबार र मङ्गलबारमा चाहिँ
안전교육을 받으러 가야 돼요.
안전교육을 받으러 가야 돼요 भन्छ। सुरक्षित नियमलाई चाहिँ के हो त नियमको तालिमलाई लिन जानुपर्छ। अब यहाँनिर चाहिँ केटीले चाहिँ के भनेको त भन्दा थुवानजी म चाहिँ अर्को हप्तामा चाहिँ के छ त मेरो नाइट ड्युटी छ, नाइट ड्युटी भएको कारणले गर्दा मसँग चाहिँ परिवर्तन गरिदिन सक्नुहुन्छ भनेर भन्दाखेरि अर्को हप्ता चाहिँ कहिले हो त भनेर केटाले भन्छ। अनि केटीले भन्छ अर्को हप्ता चाहिँ के हो त सोमबारदेखि बुधबारसम्म हो भनेर भन्दाखेरि ए त्यो कसो गर्ने होला त, मेरो त सोमबार र मङ्गलबारमा चाहिँ के हो त सुरक्षित नियमको तालिमलाई लिन चाहिँ जानुपर्छ भन्छ। अब सोमबार र मङ्गलबारमा चाहिँ के हो त उसको अरू तालिका छ, त्यस कारणले अब हेरौँ एकचोटि फेरि सुनौँ।
뚜안 씨, 제가 다음 주에 야간 근무인데 혹시 저랑 바꿔줄 수 있어요?
다음 주 언제요?
월요일부터 수요일까지요.
어떡하죠? 월요일하고 화요일에는 안전교육을 받으러 가야 돼요.
ल अब चाहिँ किन केटीको अनुरोधलाई चाहिँ अस्वीकार गरेको रहेछ त हेरौँ। यागान खुनमुरुल हेया हेस, नाइट ड्युटी गर्नै पर्ने भएर चाहिँ अस्वीकार गरेको भन्ने कुरा चाहिँ होइन। छागपचाङी आन्जन हाजी आनास भन्छ, कार्यस्थल चाहिँ सुरक्षित नभएर पनि होइन। र यति बेला चाहिँ यसले थारुन इल्चङ्गी छ्याप्फे इस भन्छ। अब।
अब यहाँ थारुन इल्चङ भनेको चाहिँ अरू कार्यतालिकालाई चाहिँ के हो त छाप्य इसस भनेको चाहिँ पक्रेको भएर अरू तालिका चाहिँ भएर भन्छ है। अरू तालिका भएर चाहिँ के हो त यसले अनुरोधलाई चाहिँ अस्वीकार गरेको। कसो गर्ने होला त? सोमबार र मङ्गलबार त मेरो सुरक्षित तालिमलाई लिन चाहिँ जानुपर्छ भन्छ। अनि क्याप्टेनज्यूले चाहिँ सम्पर्क नगरेर भन्छ हैन, फान्जाङनिमी योल्ला खाचियानास भनेको चाहिँ यो क्याप्टेनज्यूले सम्पर्क नगरेर चाहिँ यो अनुरोध अस्वीकार गरेको भन्न चाहिँ मिल्दैन। ल अब 40 नम्बरमा हेरौँ। 40 नम्बरमा चाहिँ के छ त भन्दा योजानन सेङ्गागुरो भनेको केटीको सोचमा चाहिँ मान्नन कसुन मुसिम्निका भनेको छ। केटीको विचारमा मिल्ने कुरा अथवा केटीको सोचमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब के रहेछ त्यो कुरालाई हेरौँ।
40번,
수피카 씨, 직장을 바꾸려고요?
सुफिकाजी छिकचाङ्गुल फाक्कुरेगोयो। सुफिकाजी कार्यस्थल परिवर्तन गर्ने विचार छ।
저한테 맞지 않는 일인 것 같아서요.
छ आन्थे मान्नन इरी माची आन्नन इरी इन्नन गत काथा छ भन्छ। मसँग चाहिँ मिल्ने काम जस्तो नभएर चाहिँ
저랑 잘 맞는 일을 찾아서
छराङ मान्नन छाल मान्नन इरी छाजा छ भनेको छ। मलाई चाहिँ मिल्ने काम चाहिँ खोजेर
오랫동안 할 수 있으면 더 좋지 않을까요?
मलाई चाहिँ मिल्ने काम चाहिँ खोजेर चाहिँ अझ लामो समयसम्म गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि हैन र?
그래도 조금만 참고 하다 보면
खुरेदो त्यसो भए पनि तैपनि छोगुमान छामगो भनेको चाहिँ अलिकति सहेर चाहिँ हादा फोमेन गर्दै गऱ्यो भने चाहिँ छोल कयो राम्रो हुनेछ।
익숙해질 텐데
छोखुसेल
너무 성급한 거 아니에요?
अमु साङ्गु फान्ग आनियो भन्छ। तपाईँको चाहिँ के हो त ए अनि यो सङ्गु फान्ग आनियो भनेको चाहिँ हाम्रो व्यवहार चाहिँ के हो त हतारिलो अथवा हतारपन रहेछ भनेर भन्छ।
수피카 씨, 직장을 바꾸려고요?
सुफिका चाहिँ कार्यस्थल परिवर्तन गर्ने विचार हो।
저한테 맞지 않는 일인 것 같아서요.
छ आन्थे माच्ची आन्नन इनिन गत काथा सयो। मसँग चाहिँ के हो त मिल्ने नमिल्ने काम जस्तो भएर हो।
저랑 잘 맞는 일을 찾아서
छराङ छाल मान्नन इरुल छाजा छ। मसँग चाहिँ राम्रो चाहिँ अथवा मलाई चाहिँ राम्रो मिल्ने काम खोजेर
오랫동안 할 수 있으면
ओरेतोङान हालसिसुमेन लामो समयसम्म चाहिँ गर्न सक्यो भने
더 좋지 않을까요?
छोची हानुल कयो राम्रो हुँदैन र?
그래도 조금만 참고 하다 보면
खुरेदो छोगुमान छामको हादा फोमेन त्यसो भए पनि अथवा तैपनि अलिकति मात्रै सहेर गर्दै गयो भने
익숙해질 텐데
इक्सुखेजुल थेन्दे भनेको चाहिँ बानी पर्दै जान्थ्यो होला।
너무 성급한 거 아니에요?
नमु सङ्गु फान्ग हानियो ज्यादै हतारिलो बानी होइन र यो भनेर भन्छ। अब यसले चाहिँ विशेष गरी चाहिँ के हो त भन्दा केटीको विचारमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। केटाले भन्छ कि अलिकति सहेर चाहिँ काम गर्यो भने लामो समयसम्म गर्यो भने त राम्रो हुन्थ्यो भन्छ। अनि केटीले के भन्छ त भन्दा राम्रो काम खोजेर चाहिँ लामो समयसम्म गर्ने कुरा चाहिँ राम्रो हुन्छ होइन र, म चाहिँ यो मिल्ने जस्तो भएन मलाई चाहिँ काम, त्यही भएर कार्यस्थल परिवर्तन गर्दैछु भन्छ। ओके हेरौँ अब। अब चाहिँ के भन्दो रहेछ त ल यहाँनिर चाहिँ हिमदुन इल्दो कुजुनी हामेन इक्सु खेजिन्दा भन्छ। गाह्रो काम पनि के हो त लामो समयसम्म गर्यो भने चाहिँ बानी पर्दै जान्छ। यो चाहिँ केटाको विचार हो। सिधै चाहिँ के हो त केटाले के भन्छ त भन्दा नाम्जाले भन्ने हो यो। तर योजाको विचार भनेको चाहिँ यो योजाको विचार होइन। मुसुन इरिदुन्जी भनेको जस्तो सुकै काम भए पनि, अब मुसुन इरिदुन भनेको जुनसुकै काम पनि के हो त ओरेतोङान हानन गसी छोथा भनेको छ। जुनसुकै काम होस्, गाह्रो होस् सजिलो होस्, जुनसुकै काम पनि लामो समयसम्म गर्ने कुरा राम्रो हुन्छ भन्छ। त्यो केटीको विचार चाहिँ जुनसुकै काम पनि चाहिँ होइन, जुनसुकै काम पनि त होइन, तर काम चाहिँ के हो त मिल्ने काम छ भने आफू चाहिँ मिल्ने काम लामो समयसम्म गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। छासिनेगे मान्नन इरोल छान्नन गसी छोथा भनेको छ। आफूलाई मिल्ने काम खोज्ने कुरा राम्रो हुन्छ हो। केटीको विचारमा चाहिँ के हो त आफूलाई चाहिँ जुन काम मिल्छ त्यो काम मिल्ने कुरा चाहिँ के हो त खोज्ने कुरा राम्रो हुन्छ भन्छ। सङ्गेगी खुफामेन इरुल ओरे हाजी मोथान्दा भनेको चाहिँ हतारको बानी भयो भने चाहिँ कामलाई लामो समय गर्न सकिँदैन भन्छ। त्यो चाहिँ केटाको विचार हो फेरि है। यो चाहिँ के हो त तपाईँको विचार चाहिँ अथवा तपाईँको एउटा बानी चाहिँ व्यवहार चाहिँ अलिकति हतारिलो छ होइन र भनेर चाहिँ लास्टमा चाहिँ केटाले भनेको छ। जुन चाहिँ एन्सर चाहिँ अब 1 र 4 चाहिँ के हुन्छ त फेरि 1 र 4 भनेको चाहिँ 1 2 3 भनेको यो 1 2 4 भनेको चाहिँ केटाको विचारमा आएका कुरा हुन् र केटीको विचारमा भएको कुरो चाहिँ हाम्रो एन्सर 3 नम्बर आफूलाई मिल्ने काम खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। ल ओके छ, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट मार्फत जनाउन नबिर्सिनु होला र आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट गर्दै जाने बाचा पनि व्यक्त गर्न चाहन्छु। र भोलि शनिबार 15 देखि 20 लेसनसम्मको छङ्मो मुनुवालाई पनि लिएर आउँदैछु। साँझ चाहिँ हाम्रो भोलि साँझ शनिबार साँझ 8 बजेतिर चाहिँ भिडियो पोस्ट हुने जानकारी गराउन चाहन्छु। र फेरि अर्को हप्ताको शुक्रबार फेरि 110 सेटलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त 감사합니다।